पड्किन्छ भन्छ, कसरी पड्किन्छ इन्डक्सन? त्यसले भनेर, बालेनले भनेर इन्डक्सन पड्किने हो हाम्रो? हावा कुरा गरेर हुन्छ?
होइन, इन्डक्सन त पड्किँदैन होइन, त्यो कक्रोचले मात्र त्यो सर्ट सर्किट गराउँछ।
कुरा रहेछ दाइ। होइन, अब त यस्तो हो दाइ, पात जस्तो कुरा गरेर हुँदैन नि त। त्यहाँ त्यत्रो ठाउँमा पुगेर त्यस्तो हल्का गफ दिनुभयो, बरु नबोलेकै ठिक हो भनेर।
हो त, हामीले नै त भने हो नि, बोलिदिए के जान्छ, आओस् बोलोस्। म त भन्छु चुप लागेर काम मात्र गर्नु, बोल्नै नपरोस्।
ए बोले पनि त यार हुन्छ नि त यार, अलिकति कस्तो के हो रविलाई रातो कार्पेट बिछाइ।
यो होइन, बानी हेर्नुहोस्, बानी चाहिँ हामीलाई के लागेको छ भने मन्त्री आओस् होइन, मिठा मिठा भाषण दियोस्, यस्तो उस्तो बनोस् होइन, परेन के काम गरिदिए पुग्यो। ए म यो गरिदिएँ, मैले त्यो गरिदिएँ, सुनाउनै परेन। तेरो काम हो त्यो गर, सक्यो।
होइन नि त है, अलिकति राष्ट्रियता र सिमानाको हिसाबमा त।
त्यो मार्केट धानै नै पुग्नु क्या हो प्रोफिट राजा।
होइन, जुन त्यो एमाले छाती फुलाएर भन्छ नि, मैले वृद्ध भत्ता दिएँ, बुढोखाडोलाई चाहिँ नि मार्दैन भनेर, त त्यो उसले एमाले नै मार्दैन भन्ने चाहिँ उसले जनआस्था रखायो। नेपाल देशले त के जनआस्था पायो?
देश डुबाएको त्यसैले त हो नि त है। सुन्नु, देश डुबाएको तपाईँको वृद्ध भत्ता र रेमिटेन्सले डुबाइरहेको छ क्या।
ए यो मान्छेलाई म्युट गरौँ न, को हो यो?
बुझ्नु भएन दाइ? सतीश दाइ,
हजुर।
देश डुबेको भनेको वृद्ध भत्ता र रेमिटेन्सको सहारा त हो नि। रेमिटेन्सबाट हाट छाला गरेर ल्याउने यहाँ अनि त्यत्तिकै बाँडिदिने। अस्ति जेनजी आन्दोलन किन भयो भनेर धेरै सरकारवालाले किन हो भन्दाखेरि 17, 18, 20 वर्ष खर्च गर्ने मान्छेसँग पैसा छैन, 60 वर्ष कटेकोलाई झ्याम्की झ्याम भत्ता आउँछ अनि त्यो मान्छेले खर्चै गर्दैन पनि भन्थे क्या। मेन त यो देश डुबेको भनेको सहकारीले गर्दा हो होइन त, त्यो साइकल बिग्रेर अरू केही पनि होइन होइन।
उम्,
मेन त यो देश डुबेको भनेको काङ्ग्रेस र एमाले भन्दा यो दुनियाँमा अर्को शक्ति छैन भन्ने मेन्टालिटी।
तपाईँको सुन्नु न, दिपक सुन्नु दाइ, म एकछिन एकछिन सुन्नु, म सतीश दाईलाई भन्छु, सतीश दाई सुन्नु है, सुन्नु सतीश दाई, दिपक भट्टराईले 5 अरब लुट्यो होइन, लुटे नै भन्छु होइन।
हजुर।
केदार शर्माले 16 अरब ठगेछ है भाइ, त्यो कसले हेर्ने? त्यो त हाइलाइटमै आउँदैन त, के हो यस्तो? केदार शर्माले 16 अरब ठगेको छ, तपाईँको त्यो इच्छाराजले 8 अरब 10 अरब ठगेको छ
त्यो इच्छा राजको त्यो मिसिल हेरेको म त तिन छक परेन।
होइन। इच्छाराजको दाइ 3 ट्रक कि 4 ट्रकमा ल्याएको थियो क्या दाइ।
त्यही त म छक्क परेको भने।
कसरी हेर्ने त? एक दिनमा छिनो खाने घर भन्छ अनि त्यस्तो हुन्छ। वकिल रहेछ 30-40 जना, 30-40 जना नै आएको क्या, सबैको सुनेको क्या, 4 दिन लागेको।
अँ, त्यो टाइमै किल गरिदिँदो रहेछ कि फेरि सबैले एउटै थोक बहस गर्ने फेरि।
अनि अनि त्यही त हो त, धन्दा नै त्यही त हो नि दाइ, धन्दा बुझ्नु भएन। अनि दिक्क लाएर यस्ता भनेर अनि अब भयो त्यस्तो छोडिदिनु।
ठिक छ, ठिक छ। अनि पिपिजी के छ खबर पिपिजी? जाडो छ, गर्मी छ, के छ? Who is watching cartoon? बा टिकटकर तुलसी अधिकारीको मुद्दामा 40 जना स्वयंसेवी वकिल रे। आमै, लौ न लौ न लौ लौ लौ। यो अनि त्यो
हजुर रवि हजुर।
त्यो हुँदैन दाइ, त्यस्तो गफ हो त्यो।
अनि होइन ल, यो 40 जनाले नै बहस किन गर्नु पर्यो त? त्यो त जबरजस्ती हिरासतमै राख्यो।
होइन, अन्त हो त्यही त हो त, विडम्बना नै यही त हो नि दाइ, विडम्बना नै यही छ क्या दाइ, बुझ्नु भएन, विडम्बना यही छ क्या।
यो त सांसदले
40ले गरे नि, नेपालभरिका सबै वकिलले गरे नि त्यो कानुन त त्यही त होला नि। जुन कानुन आकर्षित हुने हो त्यही आकर्षित हुने होला, नहुने चाहिँ नहुने होला। धेरै र थोरै वकिल हुनेमा के हुने हो र?
होइन नि दाइ, व्याख्या गर्ने तरिका फरक हुन्छ नि त। जस्तै तपाईँ हाम्रो लागि चाहिँ अन्तिम कर हो, अब कोही कोहीको लागि अन्तिम कर होइन, त्यो व्याख्या गरे जस्तै अब।
अँ।
सतीजी,
हजुर।
चल्दै नचलेका वकिलहरू म तुलसा अधिकारीको त्यत्रो ठुलो केसमा चाहिँ वकिल थिएँ भन्नलाई आफै स्वयंसेवक गएको हुन् जस्तो लाग्छ मलाई।
हो, तर तिनीहरूकै लापरवाहीले हेर्नु त हिरासतमा एक दिन बस्यो नि, नत्र घरैटीमा छुट्थ्यो कि।
होइन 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 होइन, चल्दै सुन्नु सुन्नु, चल्दै नचलेका होइन, नेपालको टप वकिलहरू जान्छ त्यो इजलासमा बसेर तपाईँहरू हेर्नु होइन। तपाईँहरू
तुलसा अधिकारीकोमा टप वकिलहरू फ्रीमा जान्छन्।
होइन, मैले भने त्यो फ्रीमा मैले भनेको होइन क्या।
एउटा नेपालको टप वकिलले एउटा पेसीको 5 लाख रुपियाँ लिन्छन्।
लिन्छन् भनेर यस्तो छ नि त सिसा सर, सुन्नु न, वकिलहरूको तपाईँको यो पे ग्रेड पनि अलिकति ट्याक्स इन्कम ट्याक्समा आएन भनेर भन्छन् क्या, किनभने उनीहरूले डिस्क्लोजै गर्दैनन्, त्यो कानुनै छैन।
तपाईँ अन्त जानुभयो कि, तपाईँ फेरि अन्त जानुभयो कि? तपाईँले अघि भनेको स्टेटमेन्टलाई मैले भने हो कि नेपालको टप वकिलहरूको एउटा पेसीको 5 लाख रुपियाँ छ।
हो, सबै थाहा छ क्या दाइ, सबै थाहा छ।
रेगुलर ब्याङ्कको काम गर्ने ठिक्कका वकिलहरूको पनि एउटा पेसीको 50,000देखि 1 लाख रुपियाँ छ।
त्यो रेट तोकेको कसैले छैन क्या दाइ, छोडिदिनु न त्यो लाइन र सुन्नु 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 दाइ, सुन्नु सुन्नु।
अब भन्नु, फेरि छोडिदिन भन्नुहुन्छ। अनि मैले भनेको तपाईँले जुन टप वकिलहरू तुलसाको केसमा आफै लड्न जान्छन् भन्नुभयो नि, कि यी चाहिँ टप वकिल हुन् कि यिनी चाहिँ आफै लड्न जान्छन् फ्रीमा?
कस्तो आफै लड्न जान्छन् दाइ, पैसा नलिई को जान्छ? पैसा नलिई तपाईँ स्टक त किन्नुहुन्न दाइ, हालो गरौँ नगरौँ।
होइन, मैले होइन, त्यही त म अचम्म परेँ, तपाईँले भनेको स्टेटमेन्टलाई सोधेँ। हो, भइगयो, अब क्लियर भयो त्यसो भए।
होइन होइन, मैले त्यस्तो भनेकै छैन। कस्तो कस्तो मान्छे छन्, को मान्छेले कति पैसा लिन्छ भनेर सबै थाहा छ कि, तर यहाँ इन्कम ब्राकेटमा जस्तो सुन्नु न, जस्तो मैले भनेको सुन्नु दाइ, जस्तो ब्याङ्करको पैसा सुन्नु न, जस्तो ब्याङ्करको पैसा फिक्स छ होइन, सबैको पैसा फिक्स छ नि त यो देशमा, छैन त? डक्टरको पनि फिक्स छ नि होइन, इन्जिनियरको पनि फिक्स छ नि होइन।
केहीको छैन, केहीको छैन। वकिलको तपाईँले भनेको छँदै छैन। त्यसमा ठुलो पैसा तिर्नेको चाहिँ डबल पेमेन्ट हुन्छ होइन, एउटा चाहिँ क्यासमा हुन्छ, एउटा चाहिँ ब्याङ्क चेक अनुसार हुन्छ। हो, त्यता नजाउँ।
चढाइ चढाइ त्यता नजाऊ, त्यता नजाऊ, त्यता नजाऊ।
होइन होइन, मेरोमा लाइट गयो कि, म डाटाबाट आएको ल भन्नु।
तुलसा अधिकारी। अँ।
मैले भनेको यस्तो क्या, यो
तुलसाको कहाँ त्यो जिल्ला अदालतमा छ होला होइन त्यसको कि पाटनमा?
जिल्लामै हुन्छ, जिल्लामै हुन्छ, ललितपुरमा हो, काठमाडौँ पनि होइन, ललितपुरको घटना हो।
ए ए हजुर, ललितपुरको हो। ए
यस्तो हो क्या दाइ, यो देशमा वकिललाई चाहिँ कसरी त्यो ट्याक्स ब्राकेटमा ल्याउने ल, त्यो तपाईँहरू त खतरा हो नि त, ल भन्नु त ल, कसरी
ए त्यो त हुँदैन, त्यो मलाई जहाँसम्म लाग्छ अराउन्ड the वर्ल्ड नै त्यो सेल्फ डिक्लेरेसन।
तपाईँको फिस तोक्न मिल्ने, डक्टरको इन्जिनियरको सबैको तोक्न मिल्ने, वकिलको किन नमिल्ने ल भन्नु?
10 रुपियाँ
अनि सेल्फ डिक्लेरेसन गर्ने हो त्यो त।
सतीसी 20 रुपियाँदेखि 50 रुपियाँ ट्याक्स तिर्न पर्ने भयो भनेर सराप्या सरापै छैन एक महिनादेखि। अब मैले वकिललाई कसरी ट्याक्स ब्राकेटमा लाने?
होइन भन्नु न भन्नु, होइन तपाईँलाई लागेको कुरा भन्नु न, यहाँ खुलेआम भन्नु न, कसले के
मलाई लागेको कुरा होइन, मलाई लागेको कुरा होइन, मलाई मन लागेर आउने होइनन् वकिलहरू। कति वकिलहरू ट्याक्स ब्राकेटमा कति छैनन्।
हो? त्यही त, नियम कानुन नै छैन, छाडा भए भनेर भनेको हो क्या दाइ, बुझ्नु भएन?
सुन न, छ के नियम कानुन छ, नभएको होइन, लुकाएको हो। लुकाउनको कारणहरू छ, तपाईँलाई यहाँ पब्लिकली भन्न मिल्दैन।
हो सुन्नु दाइ, सुन्नु ल, सबैलाई सुन्नु सुन्नु सबै।
सुन्नु, लुकाउनको पहिलो प्रमुख कारण भनेको ट्याक्स नतिर्न, दोस्रो कारण भनेको तपाईँको ट्याक्स नतिरेको पैसा पनि फिजमा लिन, तेस्रो कारण भनेको ट्याक्स तिरेर लिएको पनि पुरा नदेखाउन। अब यहाँभन्दा भित्र चाहिँ म जान्न, त्यो राज्य जाओस् है।
राज्य त राज्यको मुद्दा भोलि उनीहरूले लड्छन् भनेर हो कि त्यो सुविधा दिएको होइन दाइ? हुन्छ नि, अनेक
थाहा रहन्छ, थाहा छैन।
अनेक अनेक जोडिन्छ नि त यहाँ त।
ए मुला सबै फलाफिली भएकै छ।
भोलि रिसाइदेला कि मेरो मुद्दै नलड्देला कि भनेर त्यो लिमिटेड भयो क्या, त्यो
जातिकेर यस्तै ओरिजिनल
सिन्डिकेट छ क्या, सिन्डिकेट जहाँ पनि सिन्डिकेट भएर नेपाल बिग्रेको।
किलो फलाफिली भइसक्यो। धन्न एउटा खाएर बिस्तारो खाएको।
पार्टी पनि चाहिएन तपाईँको, पार्टी पनि चाहिएन,
खाँदाखेरि
तिन चारजना तपाईँको ठुल्ठुलो मान्छे मिलेपछि सक्यो।
खाँदा ल्याएको।
ल हेर्नुहोस्, त्यतातिर नजाउँ। तुलसाको त माया हाम्रो दादालाई पनि लाग्छ रे होइन। दादा बहस गर्न गइदिउँ हामी पनि।
ओइ दादालाई तान्नु त माथि, दादासँग कुरा गरौँ त आज।
कस्तो
कहाँ हुनुहुन्छ?
अलिअलि त अब हिलोभन्दा त्यस्तै मिठो हुन्छ। भोलिदेखि खानुहुन्छ। मैले आजदेखि तँलाई चाहन्छु, मैले खाएको छैन।
तुलसासँग पैसा
भोलिदेखि
सतीश दाइ म्युट
छ नि
खानुहुन्छ, आज
गरिदिनु न,
झट्केरै होला,
चाखेको।
यो हाम्रो सेरमजीलाई म्युट गरिदिनु न,
6-7 करोडको कुरा आइरहेछ।
तुलसालाई चाहिँ के होइन, तुलसालाई त्यत्रो चाहिँ नि त्यो चाहिँ नि थुन्नुहुन्छ त लाजको भन्ने एउटी अबला नारीलाई थुनेर हुन्छ, त्यस्तो पनि गर्छन्।
सेरमजीलाई म्युट गरिदिनु सतीश दाइ, घरको कुरा सुन्यो।
त्यो थुने होइन नि दाइ, पत्रकारसँग सुरक्षित राखिदिएको दाइ।
अब यस्तो दाइ, अबल
पत्रकारले धेरै क्वेसन सोध्छ भनेर त्यहाँ भयो भने त सोध्न पाउँदैन नि त, सुरक्षित राख्दै होला।
हो। यस्तो म सतीश के अरे रमिता सरलाई म एउटा एन्सर दिन्छु। अब्बल नारी कि अबला नारी भनेर तपाईँले छुट्याउनु पर्यो।
अबलाबाट अब्बल भयो कि अब्बलबाट अब्बल भएको नारीलाई के गर्नु मिल्छ?
छोराछोरीको फिस पनि तिराउने यार, महाकसम यार, त्यस्तो स्क्याम त अहिलेसम्म टाइट।
अनि लुकुर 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 होइन होइन, लुकुर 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 पछाडि लाग्ने को नि फेरि?
60,000 तलबाट डाइरेक्ट 6 करोड।
अब त्यसरी पछाडि लाग्नुहुन्छ त।
होइन दाइ, होइन, अब त्यो कर तिरे त ठिकै हुन्थ्यो, कर तिरेर स्यालेरी खाए त ठिकै हुन्थ्यो।
राजनीति।
भएन नि दाइ, यस्तो कर थोरै गर्ने भएन।
यस्तो हो, मलाई मलाई लागे अनुसार चाहिँ दाइ होइन, one thing led to another thing भन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्यो क्या। अब एकचोटि कम्प्रोमाइज भयो उसको कम्प्रोमाइज भएर अनि ब्ल्याकमेल पऱ्यो क्या त्यो मान्छे, यो देखाइदिउँ भनेर जसरी।
एउटा त बिचरा एउटा होइन, एउटा त पर पर होइन, एउटा मान्छेको त त्यो परो, त्यसमा फस्नेहरूको सङ्ख्या त लिस्ट तयार गर्ने त 100जनाभन्दा बढी होला नि।
चोरमाथि चकार पर्यो, चोरमाथि चकार। अनि दादा, अनि हेर्नु त, दादालाई नि माया लाग्छ अरे अनि।
हो त। अँ।
21 करोड, 21 करोड त चाहिँ नि होइन, स्रोत नखोलेको, अझ स्रोत खुलेको।
तर दाइ टिकटक फलो गर्दा नि फसेला।
माया माया त हाम्रो दादालाई पनि लाग्छ नि, अनि के त अब अरू त।
सतीश दाई, सतीश दाई, सुन्नु न, टिकटक फलो गर्दा पनि फसिएला भन्ने पो भयो त यहाँ त अब त।
हजुर। हो, त्यो अनफलो गरिहाल्नुहोस् त जो जसले फलो गर्नुभएको छ।
त्यही हुन त फेरि सतीश सर, सतीश सर, तिनको त्यही सानो हो, त्यही तिनको त त्यही सानो होलसेल पसल त हो नि, होइन?
हजुर। हो दा त्यो।
आम्मा, हामीलाई थाहा छैन दाइ, त्योबाट टाढै राख्नु।
अँ। के बेच्नुहुन्छ र दाइ? बच्चाको लुगा कि लेडिज वेयर?
अर्नामेन्ट्सहरू हो कि ज्वेलरी टाइपको कलेक्सन।
ए, हिरा हिरा मोती सोना चाँदी।
होइन, हिरा मोती नै त होइन होला, तर त्यो नर्मल ज्वेलरी टाइपका हुन्छ नि, डुप्लिकेट टाइपका, त्यस्ता टाइपको होला कलेक्सनहरू।
त्यो नक्कली त्यो।
ए, एन्टिक।
तपाईँले बुझ्नु भएन, छोडिदिनुहोस् त्यसलाई। रमिता सर त्यस्तो बोल्नु भएन।
माला साला, मालाहरू, सरी साला भने सरी है।
चाइना चाइना बस्ने छोराछोरी उतै पढाउने।
अनि मैले एउटा यसमा मोरल अफ the story के, सेकेन्ड ह्यान्ड गाडी नकिन्नु, किने पारेर चाहिँ पास गरेपछि होटलको कोठासम्म नजानु खाजा खान भन्ने होइन।
कि किन्न त खास फर्स्ट ह्यान्डै ठिक हो।
होइन, त्यो गाडी यस्तो हो, थाहा हुँदैन त्यो। त्यो गाडी र मान्छेमा जान्छु भने दाइ थाहा हुँदैन त्यो होइन।
काण्डको काण्ड सिमोरियाको काण्डको सुरुवात त्यहीँबाट हो कि त्यहीबाट स्टार्ट।
हो हो, सुरुवात गाडी किनेपछि खाजा खान होटल गएपछि त्यहाँबाट सुरु भएको हो कि।
त्यो पनि बुटवल भयो हो पास गर्न गएको पनि।
अँ।
पुरा छोडिदिनु न। तिनानी बर्गाटतिर कता पहाडबाट झरेर बर्गाटतिर कता हो घर।
ए ल, एउटा चाहिँ थाहा भयो होला, गाडी गाडी सेकेन्ड ह्यान्ड किन्नु भएन है ल सरहरू।
छोडिदिउँ छोडिदिउँ, यो गफहरू छोडिदिउँ, तपसिलमा राखौँ। होइन होइन, यो सबै गफलाई तपसिलमा राखिदिउँ दाइ होइन।
अँ।
सम्धि यी नानीको सम्धि सम्धि यी नानीको 20 करोड खाता हुँदा हाम्रोमा त 2 करोड नै छैन, किन हो?
अब नयाँ गफ गरौँ त।
हामीमा त्यस्तो कमजोरी के थियो र हामीमा?
तपाईँले स्टप लस गर्नुभयो, उहाँले टेक प्रफिट गर्नुभयो नि त।
सम्धि
होइन होइन सतीश दाई, उहाँले त टार्गेट दिनुभयो, टार्गेट।
टार्गेट अँ।
टार्गेटै दिनुभयो, हो हो हो।
बिचरा नानी।
यति यति महिनामा यति यति बुझा होइन भने सिधै अदालत भनेर भन्नुभयो उहाँले।
ठिक हो।
अँ।
यस्तो छ नेपाल, यस्तो भइसकेको छ, बुझ्नुहोस्।
साह्रै यो उदण्ड भयो कि यार, यस्तोमा यस्तो क्रियाकलाप गर्ने मान्छेहरूको लिमिटेसन चाहिँ उदण्ड भयो।
यस्तो नुइसेन्समा फसेर अनि यस्तोको मुद्दा हेरेर दिनभरि तातो झार को बस्छ हौ अदालतमा काम गरेर त।
होइन, अनि पैसा आउँछ नि त, 10 मिनटको 10,000 आयो भने त म त हेरिदिन्छु है म त।
तपाईँलाई थाहा नै छैन क्या त, यो त केही पनि होइन। युट्युब जब पिकमा थियो नि होइन सतीश दाई,
अँ।
ए छोरा कोखामा छोरी च्यापेर छोराछोरी च्यापेर ल्याउने अनि मुद्दामा सेन्टिमेन्ट हान्ने अदालतमा आएर, त्यस्तो नि हुन्छ त।
ए त्यो त अँ त्यो त सिकाउँछ नै अँ।
त्यस्तो पिक थियो क्या दाइ, यो हट्यो क्या। अब यो हट्नुपर्छ, यस्तो हुनु हुँदैन क्या। यो वाहियात चिज हो होइन। मुद्दा पनि कहाँ हाल्ने, डाइरेक्ट हाइकोर्टमा आइज। अब भिटेनले मुख छाड्यो, भिटेनले मुख छाड्दा होइन, त्यो भिटेनले मुख छाडेर गीत गायो भनेर पुलिसले मुद्दा हालेको, पक्रिन्छु भनेर वकिल अघि आएको, वकिल को भनेर तपाईँहरूलाई भनौँ कि नभनौँ, लाज होला।
त्यो भन्नु भन्नु
भन्नु न भन्नु को हो?
भनिदिउँ। त्यो भीमार्जुन आचार्य भन्ने आएको थियो क्या, भीम भिटेनको मुद्दा लड्नु।
भनिदिनु। ए।
आचार्यको नाम यत्तिकै तिमीहरूले यस्तो नगर है, नचाहिने कुरा प्रुफ देखाउनुहोस् तपाईँ दोष दाइ यार।
चौकीभित्र मोज मस्ती भनेर गीत बनाउने हो त भाइ, के हो भाइ?
दाइ माथि आउनु लारा दाइ।
ओ भाइ, प्रफिट काम छैन यो देशको कानुन छैन।
यो चाहिँ एउटा नेपालीको मेन्टालिटी चाहिँ के भएर बिग्रियो भन्दाखेरि, अनि यो न्यायाधीशहरूको मेन्टालिटी के भएर बिग्रियो भन्दाखेरि, पैसा दियो, कसैले पैसा सप्लाई गर्यो भने जस्तो पनि निर्णयलाई पेन्डिङ लगाइदिने, राखिदिने, थाँती राखिदिने, अनि पैसा चुसिरहने खालको मेन्टालिटी भयो कि। यस्तो चाहिँ हुनु हुँदैन कि।
पैसा होइन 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 पिपिजी, पैसा मात्रै होइन। सुन्नु, पैसा मात्रै होइन, त्यहाँ कस्तो दबाब हुन्छ भन्दाखेरि नैतिक त छोडिदिनु, नैतिक त यिनीहरूले पोलेर खाइसके, तर भिडको दबाब त छँदैछ अहिले होइन। सुन्नु सुन्नु, एकछिन सुन्नु न, मैले भनेको भिडको दबाब छ एउटा, अर्को भनेको जसले तोकेको उसको दबाब थियो, त्यो दबाब अब सायद नहुनुपर्ने हो भन्ने लाग्छ है मलाई चाहिँ।
दबाब केही होइन कि, दबाब केही पनि होइन। त्यो मुला मुख छाड्यो, छाडेर सामूहिक रूपमा पब्लिकली मुख छाड्यो भने त्यस्तो मान्छेलाई त कोच्ने नै हो कि। त्यो भनेको आफ्ना सन्ततिलाई भोलिका दिन बाबुआमाको अगाडि मुख छाड्ने इन्भाइरोमेन्ट क्रिएट गराइदिने भन्ने मेन्टालिटी जान्छ क्या, त्यो स्पेस क्रिएट गराइदिने। भोलिको दिन आफ्ना छोराछोरीले नै आमा बाउको अगाडि मुख छाड्दाखेरि त्यो आमा बाउले हेरेर बस्छ कि दुई झापड हान्छ भन्ने कुरो हो।
होइन, यस्तो हो नि त पिबिसी, सुन्नु, इमिनेमले तपाईँको मुख छोड्दा वा वा भनेर यहाँ गीत सुनेर स्पोटिफाईमा नम्बर वानमा आउने होइन।
ए त्यो छोडिदिनुहोस् कि, इन्डियाको कुरा छोडिदिनुहोस् कि, नेपालको कन्टेक्स्ट हेर्नु कि, नेपालमा कुनै पनि
नेपालको कन्टेक्सै होइन नि यो, इन्टरनेसनल कन्टेक्स्ट भइसक्यो क्या। अब छोडिदिनु, ऱ्यापर भनेको इन्टरनेसनल हुन्छ, भोलि ब्लो अप हुनसक्छ, ऊ खतरा हुनसक्छ, त्यस्तो अवस्था आइसक्यो क्या अहिले।
इन्टरनेसनल कन्टेक्स्ट लागु हुनुपर्छ भन्ने कम्पलसरी छैन कि।
भिडले तपाईँको कानुन पनि मान्दैन, केही पनि मान्दैन, छोडिदिनु, त्यस्तो अवस्था आइसक्यो।
त्यस्तो होइन कि, अवस्था आइसक्यो भनेर हामीले अवस्थालाई स्वीकारेर गयो भने त भोलिको दिन कस्तो कस्तो अवस्था आउँछ आउँछ नि। अनि दुनियाँले मुख छाड्दै हिँडेपछि तपाईँको सोसाइटीमा के चाहिँ राम्रो भयो त त्यो? अनि सोसाइटीको इथिक्स बिग्रिएन।
अब 2 मिलियन 3 मिलियन भ्युज तपाईँले हेरेर पुऱ्याएको होइन, सुन्नु न,
अनि एउटा गायक, एउटा मुला त्यो गजडी गायकले गीत गायो, मुख छाड्यो भन्दैमा गजडी गायकलाई बनाउन सक्छ भन्ने केही पनि छैन नि यार।
सुन्नु सुन्नु, ओहो त्यही त छ त विडम्बना, सुन्नु न, सुन्नु सुन्नु
त्यस्ता गायक त हजारौँ छन् नि, हजारौँ आउँछन् नि यार, राम्रा राम्रा गीत गाउने गायकहरू।
सुन्नु न, हजारौँ हजारौँ छन् हजार, सुन्नु न, मेरो कुरा सुन्नु क्या।
अनि उसले आफ्नो दिनको उसले आफ्नो मुठी माना चामल पैसाको लागि उसले मुख छाडेर ऊ पपुलर भएर युट्युबबाट पैसा कमाउँछ भने त्यस्तोलाई त झ्याक्ने नै हो गएर।
हो, झ्याकेको त झ्याक्दा पनि उसले, मैले भनिरहेको छु त, मैले भनेको सार बुझ्नु नि तपाईँले।
म त भन्छु त्यो युट्युब म पनि गायक हो, म पनि मुख छाडेर बनाउँछु, युट्युबमा भ्युज आउँछ, टिकटकमा भ्युज आउँछ, मेरो पैसा आउँछ, मोनिटाइज हुन्छ, ल त्यो सही हो त?
हो, बनाउनु नि त ल तपाईँ, यस्तो हो नि त, होइन होइन, त्यतिखेर त्यसको फलोवर 2 मिलियन थियो होइन।
अनि अनि
2 मिलियन फलोवर भनेको कति, 20 लाख होइन?
ए फलोवरको कुरा छोड्नुहोस् के, 3 करोडले मलाई फलोवर गरे पनि बालै भएन कि, गलतलाई गलत हो त्यो।
हो, त्यसो भए त त्यो सुन्नु ल, त्यसो भए त त्यो बालेनले गरेको पनि किन नराम्रो भन्नुहुन्छ त?
अनि त्यो पनि गलत हो नि, त्यो पनि गलत हो नि।
अनि सही हो, ल बल्ल लाइनमा आउनु ल।
म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, ताल परेपा हरामी
अँ दामी हो।
तालपरे म राम्जो।
छु,
अँ, मलाई पनि थाहा छ है सतीश दाई, यो गीत त म गाइदिउँ।
किनकि म यस्तो छु, म त्यस्तो। अँ।
अपशब्द भन्ने कुरा युज गर्न पाइएन, यसको सेन्स चाहिँ नेगेटिभ
यस्तो हो, होइन होइन, त्यो जमाना
यसको
हुन पाइएन गीतमा।
सुन्नु न, त्यो जमाना ग्याङ फाइट स्याङ फाइट हुन्थ्यो होइन।
यसको त्यो कृपा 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 अनप्लगमा यसको नयाँ भर्जन रहेछ, यस्तो दामी लाग्यो।
सुन्नु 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 पहिला।
आज बिहान मैले बजाइदिएको थिएँ।
उम्, हो, मजाभित्र नाइफ।
अर्को त्यो छ नि एसटी म्यान भन्ने, एसटी म्यानमा त्यो एसटी म्यान भन्नेलाई पनि हाल्नुपर्छ जेलमा।
सुन्नु सुन्नु पिपिजी, सुन्नु न, सुन्नु सुन्नु, तपाईँलाई होइन, यस्तो हो, यस्तो हो, यस्तो हो क्या।
मुख छाड्दै गीत गाइरहेछ। अनि
अस्ति मैले सुन्नु सुन्नु, तपाईँ र मेरो अस्ति पनि डिबेट परेको थियो होइन, तपाईँले
त्यसको होइन, यसको हो कि डिबेट भन्ने कुरो होइन कि यो।
सुन्नु न, एउटा कुरा मैले भने सुन्नु न यार, पहिला
तपाईँले
डिबेट परेको होइन, तपाईँले
प्लिज एउटा कुरा सुन्नु क्या, पहिला एउटा कुरा
यो डिबेट गरेको होइन
तपाईँले हाम्रो
सुन्नु न।
कि,
पिपी दाले तपाईँले हाम्रो पिपी दाईलाई मुख छाडेको रेकर्डै छ हामीसँग दोस्त दाई।
तपाईँले मसँग डिबेट गरेको होइन कि, तपाईँले अबको 20 वर्ष पछिको नेपालको 15-20 वर्ष केटाहरूको बोलीचाली कस्तो हुन्छ भनेर प्रेडिक्सन गर्दाखेरि मुख छाड्ने मात्र भयो भने आजको गीत सही हो कि गलत हो?
होइन, मुख म छाड्दिनँ, म छाड्दिनँ, हाम्रो कुरा नगर्नु प्रफिट भाइ। उम्।
ल मलाई यति एन्सर दिनु त।
अब सुन्नु सुन्नु, म भने मेरो कुरा सुन्दै सुन्नु न त,
अनि तपाईँ इन्टरनेसनल कुरा नजानु कि, इन्टरनेसनलमा हाम्रो कुनै छैन, कुनै लेनदेन छैन।
सुन्नु नि त, सुन्नु नि त ल। मैले त्यो के राम्रो भनेको हो त, वा वा भिडेन भनेको हो त?
ल भन्नु ल।
यस्ता थाङ्ने कुरा गरेर यो समय बर्बाद नगरौँ न है।
हो ल, छोडिदिउँ ल,
समय बर्बाद नगरौँ क्या सरहरू,
यसो गरौँ,
समय बर्बाद भयो
यस्ता
यसो गरौँ, यसो
भने यो कुरै नगरौँ।
फ्रुटफुल कुरा गरौँ, राम्रा कुरा गरौँ, पोजिटिभ कुरा
गरौँ, एउटा
ल भयो ल।
गरौँ, यस्ता पोजिटिभ पोजिटिभ कुरा गरौँ।
एउटा एउटा गीत एउटा गीत सुनाऊ होइन।
अब त्यो इन्टरनेसनली कल्चर छ भनेर त्यो इन्टरनेसनली त्यो जानुपर्ने केही आवश्यकता छैन कि, उनीहरूको
सुन सुन मायालु।
होइन, यस्तो ए तपाईँ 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 भनेको को हो भनेर मैले चिनेको छु।
बाबुआमा छैन, उनीहरूको हजुर छैन, कोही छैन। अनि
तपाईँ भनेको महावीर पुनलाई तपाईँले इन्भेन्टर भन्नुहुन्थ्यो क्या अस्ति अस्ति। के इन्भेन्ट गर्छ महावीर पुन, ल भन्नु?
मैले किन तपाईँले होइन ल महावीर पुनलाई मैले इन्भेन्टर भन्नुपर्ने आरोप के छ भने उसले नेपालको एउटा कुनै सेक्टरमा, उनीको एउटा कुनै फिल्डमा उसले जिरो जिरोदेखि स्टार्ट गरेको छ।
अँ,
ल मैले त्यही भएर इन्भेन्टर भने हो।
होइन, त्यसलाई इन्भेन्सन भन्दैन क्या पिपिसी, इन्भेन्सन भन्दैन क्या त्यसलाई। तपाईँलाई अस्ति पनि भनेको नि मैले।
ए छोडिदिनुहोस् के तपाईँको सिद्धान्तमा इन्भेन्सन भनेको नौलो चिज, नयाँ युनिक चिज बनाउनु पर्यो अथवा त्यसलाई कन्टिन्यू गर्नु पर्यो होइन?
आफैले निकाल्नु पर्यो नि, आफैले निकालेकोलाई इन्भेन्सन भन्छ क्या।
अनि
तपाईँले भनेको म मान्दै मान्दिनँ, जति भन्नु म मान्दै मान्दिनँ ल।
तपाईँ नमाने नमान्नुहोस् न, हामीले मानेका छौँ।
हेर्नुहोस्
बुद्धिजीवी भनेर सबैले
म मान्दिनँ ल,
न, हेर्नु,
मान्छन्, तपाईँले
म मान्दिनँ।
सुन्नु त, सुन्नु, सुन्नु न, त्यो एल्मुनियमको चाहिने डेक्ची अनि त्यसपछि एउटा डन्डा राखेर वाइफाई बनाएको बनाउनु भयो जस्तो लाग्छ मलाई।
मानेर थोरै हुन्छ त्यो। होइन, जे बनाए पनि जे गरे पनि नेपालको लागि त्यो नयाँ हो नि त, सुरुवात उसले गरे हो नि त।
हो हो हो, त्यो त एकदम ह्याट्स अफ, ह्याट्स अफ।
अनि अनि हामीले रेस्पेक्ट गर्ने कि नगर्ने भन्ने कुरो हो के, हामीले सम्मान गर्ने कि नगर्ने भन्ने कुरो हो के।
हामी लुगा धुन्थ्यौँ। सम्मान त गर्नुपर्छ हेर्नुहोस्।
हो, अनि सम्मान दिएर हामीले पद दियौँ, के फरक पर्यो त? तपाईँ मान्नुहोस् नमान्नुहोस् त्यो त तपाईँको कुरो हो। तपाईँलाई डक्टर लेख्नै पर्छ भन्ने छ, तपाईँलाई पिएचडी पोस्टडक गर्नै पर्छ भन्ने छ भने गर्नुहोस्,
कलौटेजी, माइक माइक अन छ है कलौटेजी।
होइन? तपाईँलाई अब पोस्टडक लिएर अगाडि डक्टर लेखेर प्रोफेसर लिएर अगाडि आएर सेतो लुगा लाएर एप्रोन लाएर पुरै यस्तो गरेर आँखा चस्मा टक्क गरेर देखाएर हेर्नै पर्छ, त्यस्तो खाले हुनैपर्छ भन्ने तपाईँको मेन्टालिटी छ भने तपाईँ भन्नुहोस्, मलाई केही भन्नु छैन, होइन?
होइन, त्यस्तो छैन, त्यो रातो चस्मा कालो चस्मा जस्तो लाग्यो नि।
अनि मेरो लागि देशको लागि कसैले नयाँ नौलो नौलो कुरा गर्छ, 15-20 वर्ष अगाडिदेखि गरेर आइरहेको मान्छे अहिले नयाँ कुरा गर्दैछ, उसले पुरानै कुरालाई उसले कन्टिन्यू दिएला, तर नेपालको लागि त ऊ त गुरु हो नि, हामीले के उसलाई प्रोफेसर भन्न नसक्ने? अनि तपाईँ त्यति पनि एक्सेप्ट गर्न सक्नुहुन्न भनेपछि तपाईँ किन उ गर्नुहुन्छ? आफ्नै घरकै सागलाई तपाईँ यो नेपालको साग हो, यस्तो लोकल साग हो भनेर तपाईँ त्यसलाई रेस्पेक्ट दिन सक्नुहुन्न भने विदेशीलाई तपाईँले किन रेस्पेक्ट गर्नुहुन्छ? मलाई यति मात्र क्वेसन हो क्या। भोलिको दिन ल कसै भोलिको दिन अमेरिका अस्ट्रेलियामा कसैले केही नयाँ गरेको कुरो यहाँ आएर कुरो गरेर त्यही कपी लगाएर बनायो भने म उसलाई रेस्पेक्ट दिन्छु कि, यानि कि म बाहिरको मान्छेलाई फर्स्ट प्रायोरिटी दिन्न। कुरो यति हो। मैले
सुन्ने तपाईँले भनेको र सुन्ने मान्छे नै यहाँबाट भाइ छ, छोडिदिनु, नेक्स्ट टपिक।
अब भाग्नै पर्छ नि, अब भाग्नै पर्छ नि, उहाँ त बस्ने ठाउँ नै छैन नि, अनि के भन्ने?
अँ, छोडिदिनु पिपिजी। कुल डाउन। ठिक छ, ठिक छ, cool down, cool down, cool
अब त्यसो भए
कुल
down.
त्यो गेहेन्द्र शमशेर जवरालाई के भन्नुहुन्छ ल भन्नु त?
डाउन, तपाईँ कुल डाउन हुनु, उहाँ भाइसक्नुभयो।
गेहेन्द्र शमशेर जवरालाई जसले बन्दुक बनायो नि, के बन्दुक बनायो अरे, वीरगन बनायो, उहाँलाई के भन्नुहुन्छ? अनपढ गवार। उहाँको कन्सेप्टमा त उहाँ त केही पनि होइन नि, झारै हो। तर के गर्यो नेपालको लागि? उसले गर्यो नि त जिरोबाट, उसले आफ्नै फ्याक्ट्रीबाट ढुङ्गा के अरे फलाम घोटेर
होइन सरहरू, उहाँहरूको भाषामा इन्भर्टर भनेको त केपी ओलीजी मात्रै हो। उहाँले चाहिँ के अरे दमक झापामा ठुलो टावर बनाउनु भएको छ।
होइन त्यो हो उहाँको लागि त्यो होला कि, तर त्यो देशको लागि चाहिँ होइन कि।
कन्टिन्यू गरौँ न, कन्टिन्यू भइरहेछ त, राम्रो भइरहेछ त। गाली हाने क्या ती दोस्तलाई।
खोइ त सती सरले म गीत गीत सुनाउँछु भन्दै हुनुहुन्थ्यो, सती सर पनि हराउनु भयो।
तपाईँ गफ नहान्नु है लालुलाई जे पायो लाउनुहोस्।
तपाईँ धेरै भाउ नखानु न यार आचार्यजी, यो के स्याक हान्ने यो? अघि मैले तपाईँलाई दुईचोटि रिक्वेस्ट गरेँ अनि यस्तो माथि आउन मिल्दैन भन्ने। पदै चाहियो हो कि के हो यो?
के आचार्यजीलाई माथि आउन दिएनन् क्या आज? भएन नि यार।
ए सतीश दाई, मलाई यो रुमबाट रिमुभ हाने होइन, कसले रिमुभ हानेको त्यो मलाई नभन्नु, तर तपाईँले याद राख्नु होइन, यस्तो मान्छेहरूलाई चाहिँ मोडमा नराख्नु है कृपया, प्लिज।
त्यो व्यवस्था गर्नुपर्छ। हामीले संविधानमा चेन्ज गर्यो भने दुई तिहाईको सरकार छ।
यहाँ अब यो हाम्रो नि एउटा विधान बनाउनु पर्यो कि चाहे जोसुकै होस्, गलत गर्नेलाई जसले चाहिँ चित्त दुखाउन पाइएन। सही गर्नेलाई बसौँ, गलत र इरिटेट गर्ने मान्छे।
को हो सतीश दाई?
अनि सरहरू, सत्य सर, आज सुन्नु न, बिहान मलाई त्यो दिउँसो रिमुभ र ब्लक गरिदियो जस्तो लाग्यो क्या।
सतीश दाईलाई मात्रै चिनेको छ मैले यहाँबाट होइन। सतीश दाई, तपाईँले जिम्मा लिनु है दाई। उम्।
त्यो कारण के होला है?
त्यो भएन है यस्तो पाराले, यस्तो पाराले चाहिँ रुम चल्दैन दाई, यस्तो पाराले।
मैले त्यस्तो न बिहान
मलाई पनि अहिले रुम देखाइरहेको छैन, के भयो फेरि यो मिल्दैन।
मलाई दिनभरि बिहान मैले त्यस्तो नराम्रो केही एक शब्द बोलेको नै छैन, राम्रो दुई चारवटा पोषक कुरा।
होइन, कोरियामा बस्ने जुवा घर भन्ने होइन, अनि एउटालाई भनौँ भन अर्कोलाई हटाउने त्यस्तो भन्नु हुँदैन
त्यो त्यो गर्न पाइँदैन है। सर्वसाधारण निर्दोषलाई
हप्ता 10 दिन भएको थियो, मैले त्यति बोलेको नि थिइनँ।
पब्लिकली।
आज बिहान एक दुई चार शब्द बोल्दाखेरि मलाई ब्लक हानिदियो यार दिनभरि।
त्यो कसले हो, त्यो उसमा
कसले
उम्।
छानबिन हुन्छ, तपाईँ ढुक्क भएर बस्नु।
नेपाल नेपाल यस्तो हो,
त्यो ब्लक गर्न मिल्ने कसले हो? ब्लक र रिमुभ गर्न मिल्ने कसले हो? मलाई हाउस समेत देखाएन यार दिउँसोभरि यसो ट्रेडिङ गर्नलाई।
नेपालभन्दा सस्तो दारू पाउँछ भन्दैमा हामीलाई हेप्नु भएन त्यो त्यो कुरा।
सरहरू के भयो फेरि यहाँ ब्लक स्लकको कुरा आइसक्यो त के हो?
गेडा गेडाहरूले
रिमुभ हाने हो क्या सतीश दाई, रिमुभ किन हानेको भनेर त्यो
मलाई दिनभरि मलाई त्यो आज ट्रेडिङ टाइममा मलाई कसले हो रिमुभ र ब्लक हानिदियो, मलाई घर समेत देखाएन सतीश सर।
कुरा मन
सजिँदै यो रिमुभ गरेको
मलाई
पर्दैन भने नबोल भन्दा हुन्छ त, मैले कति भन्नु एउटा कुरा भन्नु नि
कसले भन्ने कहाँबाट हेर्न मिल्छ अरे भन्नु त?
त्यो खै हेर्न मिल्छ भन्छन् तर
सतीश दाई।
होइन, अपशब्द बोलेको भए, नराम्रो बोलेको भए, अब कोहीसँग व्यक्तिगत रूपमा
देखिँदैन यहाँनिर।
हो, यो अर्को यो पिपी भन्नेलाई पनि हटाइदिएको छ होइन, दुईजनाको डिबेट भइरहेको थियो कि नसुनेको हो कि के हो कि के हो यो।
त्यस्तो भएको भए पनि।
मोड दिएको छ अहिले, यस्तो यस्तो पाराले हुँदैन नि यो। यो कम्पेन्सेट गरे जस्तो भयो क्या।
ए, मैले दिएको दाजु, म भर्खर आएँ। मैले आउने बित्तिकै हजुरको स्वर सुन्ने बित्तिकै दिएको दाजु।
तिमी भाइ, तिमीलाई मैले के भनेको थिएँ? तिमीले गर्यौ मैले भनेको?
दाइ, केही गरेँ।
तिमी अँ, गर, मैले भनेको गर, तिमी कमाउँछौ भाइ।
आफ्नै घरमा न्याय पाइएन है, यो त अन्याय भयो हजुरहरू, गुहार गुहार यस्तो गर्नु भएन।
होइन, घर त आफ्नै हो, साथीभाइ पनि आफ्नै हो, तर यस्तो 5 वर्ष 6 वर्ष भइसक्यो बोलेको, अलिकति
अब पार्ट अफ लाइफ जस्तो बनाइसक्यो, सुनिन्छ कति कुराहरू, कहिले काहीँ बोल्नु मन लाग्छ अनि खास ब्लक गर्दाखेरि अलिकति अब हुन त कसैले पर्सनल एकजनाले गरेको हो थाहा छ होइन, तर सब समग्र क्लब हाउसले गरे जस्तो त्यस्तो फिल हुन्छ जान्न क्या, त्यो हुन्छ नि एउटा इमोसन।
त्यो नगर्नुपर्ने हो कुरा गर्छन् होइन, कहिलेकाहीँ हो झगडा पर्छ कहिलेकाहीँ। हो पल दाइ हो, पल दाइलाई थाहा छ सबै।
हो हो, त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। त्यसको पोर्टफोलियोको स्टक सबै 10% माइनसमा जाओस् भोलि, कुनै स्टक नपरोस् त्यो मलाई ब्लक रिमुभ गर्ने।
न पल दाइ, पल दाइ, ओ पल दाइ, आज एउटा दामी, आज एउटा दामी गीत सुन्नु न तपाईँको एकछिन।
हेर न हेर फेरि ऊ त्यस्तो हो भनेर हजुरले त्यस्तो कामना गर्ने हो त?
एलेक्स सर, एलेक्स सर, आज पल दाइको एउटा दामी गीत सुनिदिउँ न।
हजुर।
आज पल दाई सिङ्गर हो होइन, उहाँलाई कति कम्फर्टेबल हुन्छ होइन, तर उहाँलाई आज साङ्गीतिक माहौल बनाउन आज ल साङ्गीतिक माहौल होइन।
त्यो साङ्गीतिक महायोग चाहिँ शनिबार बनाउने हो कि अब यहाँ।
नाति
ए बनाउनु बनाउनु आयो के भएर शनिबार नै त हो।
शनिबार गरौँला गाउने नाच्ने जीवन सकिगयो नि जिम्मेवारीको धोक्रोले काँध भरिएका छन् मस्तिष्क जिम्मेवारीले अब सबै कुरा जीवनमा सधैँ
तपाईँ भनेको पल दाइ, तपाईँ भनेको एकदम राम्रो मान्छे हो होइन।
एक नासे हुँदो रहेछ, हबी चाहनाहरू एउटा हुँदो रहेछ जीवनमा गरिँदै जाँदाखेरि जीवन अर्कै बाँच्न पर्ने रहेछ। यस्तो यही हो जिन्दगीको कहानी। तर जसले ब्लक हान्यो मलाई साह्रो रिस उठ्यो आज ट्रेडिङ टाइममा, त्यसलाई कारवाही होस्, न्याय पाउनु पर्यो मैले।
हो। त्यस्तो नगर है, मलाई अरुणलाई पल्जीलाई ब्लक नहान्नु।
हो हजुर। अब हाम्रो पल सर हजुर अब तुलसा अधिकारी पर्नु भएन, नत्र भने 40जना वकिल हजुरको पछाडि अहिले गुटुटुङ लाइन लाइन लाएर आउँथे यहाँ।
होइन दाइ, मलाई साह्रो रिस उठ्यो आज। मलाई त्यो ट्रेडिङ टाइममा झन् आज अलिअलि किनबेच गर्ने सल्लाह दिँदै गरौँ भन्ने विचारले हप्ता दिनपछि दुई शब्द बोलेको थियो होला, मलाई तुरुन्त ब्लक रिमुभ गर्ने।
मलाई नि एउटा रुममा ब्लक हानेका छन्। त्यो रुम चाहिँ देखाउँछ, त्यो रुममा जान मिल्दैन क्या।
अहिले पनि ब्लक अहिले नि ब्लक छ एलेक्स दाइ मलाई त्यो क्यापिटल दरबार भन्नेमा।
त्यो 40जनाको यस्तो हो, म भनिदिन्छु। 40जनाको ब्लफ कस्तो हो भन्दाखेरि 40जनामा 10जनाले, धेरै भए 15जनाले बस गर्ने हो, अनि बाँकी 20-25जनाले मेरो नाम लेखाइदिनु है भनेर इजलास अधिकृतलाई भन्ने हो, त्यति हो, अरू केही पनि होइन। त्यो नाम मात्रै 40जना हुन्छ, बहस गर्ने सबै टप टपको टाउकोहरू हो, त्यति हो।
कसले कसलाई ब्लक हानु?
के हो यार तपाईँहरू, के भएको यस्तो साह्रो? ब्लक र रिमुभमा पनि यत्रो मन दुखाइ नगर्नुहोस् न दोस्त दाइ, तपाईँ किन हो र बिचरा यार, के भएको?
होइन, त्यो कहिलेकाहीँ परिस्थितिजन्य हुन्छ क्या भाइ, बुझेनौ? परिस्थितिजन्य अवस्था हुँदा कसैले कसैलाई हानिदिन पनि सक्छ क्या भाइ, ब्याङ बुङ छेउमा छ भने त, बुझेनौ?
होइन होइन, यहाँ खास रिमुभ सिमुभ गरेको यहाँ नोटिफिकेसन आउनु पर्ने थियो, कहाँ हो आउने यार?
आवेश प्रेरित भन्छन् क्या, अनि त्यस्तोलाई घटना घटना घट्छ, आवेश प्रेरित भन्छन्, पैसा खरा आवेश प्रेरित बनाइन्छन्।
खै देखिन्थ्यो भन्थ्यो त प्रफिट बाबु, देखिँदैन त, यहाँ हेऱ्यो देखिँदैन त के?
होइन, मैले चाहिँ एकचोटि अलि अस्ति नै कता छुस्स आएको थियो।
क्यापिटल दरबारमा है सतीश सर, क्यापिटल दरबारमा हो, अहिले पनि देखाउँदैन त्यो हाउस।
क्यापिटल थाहा छैन।
मलाई त यही हो दाइ, मलाई त यही हो, म किन ढाँट्ने हो? मलाई यही रिमुभ नै हानेको हो। म ढाँट्दिनँ, जसले हान्यो भने माफी दिएँ मैले, मलाई चाहिँदैन त्यस्तो।
उम्।
म हप्ता दिनमा महिना दिनमा आएर बोल्ने मान्छे हो।
मलाई पनि ताकिरहेको छ, मलाई पनि कसैले ताकिरहेको छ यहाँ रिमुभ हान्नलाई, मैले देखिरहेको छु, मैले प्रष्ट देखिरहेको छु, मैले ताकिरहेको छु।
मलाई पनि रिमुभ हाने अर्को आइडीबाट आएको।
हो, हान्नलाई कोसिस गरिरहेको छ है, कोसिस गरिरहेको छु।
मलाई मात्रै भयो त, त्यो पिपीलाई पनि हालेको रहेछ। त्यो पिपी बिचरा किन हालेको त्यो मान्छेलाई? मेरो त हजार शेषनाग जस्तो मान्छे हो, म त आइहाल्छु, आउन मन लाग्यो बोल्न मन लाग्यो
त्यही त।
दिनभरि नसुनिकन बस्दा त मनमा के लाग्यो भनेदेखि जे हुन्छ ठिकै हुन्छ, यो ब्याड हेबिट लागिरहेको थियो मलाई, अबदेखि म आज सुन्न पनि सुन्दिनँ, बोल्दा नि बोल्दिनँ भनेर पोजिटिभली लिएर बसेको थिएँ दिनभरि।
होइन।
अब यता हाउसमा आयो फेरि अब सुन्न मन
होइन होइन, बोल्नुपर्छ।
अब यहाँ यस्तो भयो कि क्लब हाउसमा हामीले एउटा स्ट्यान्डर्ड प्रोसिजर के बनाएको थियौँ भने
लागिरहेको छ, बोल्नु।
अँ,
जसले मुख छाड्छ, जसले च्याटमा चाहिँ मुख छाडेर च्याट लेख्छ त्यस्तालाई मात्रै ब्लक हान्ने भन्ने कुरा चाहिँ सहमति चाहिँ त्यस्तो हो।
अँ। अनि त्यो प्रोसिड्योर फलो भयो त? एलेक्स दाइ भन्नु त, त्यो प्रोसिड्योर फलो भयो त?
तर अहिले के भयो भने
जिन्दगी एउटा मुख छाडेको र लेखेको घटना छैन है।
अनि अहिले केही छाडेको छ कसैले केही?
होइन होइन, सुन्नु न, त्यस्तोलाई मुख छाड्ने भन्ने थियो। तर अहिले आएर के भयो भने पोलिटिकल आइडियोलोजी मिलेन, अथवा जस्तै हजुरसँग लाइफ इन्सुरेन्सको सेयर छ, मैले चाहिँ लाइफ
अँ।
एक्ज्याक्टली त्यही भएको छ हो।
इन्सुरेन्स चाहिँ राम्रो होइन भनिदिएँ भने
ए स्टकको पनि कुरा सुन्नु न एलेक्स दाई, सुन्नु।
एलेक्स सर, एलेक्स सर सुन्नु होइन, मेरो
एलेक्स दाई सुन्नु है।
हजुर हजुर।
कुरो सुन्नु पहिला। म त हिजो बेलुकी छाडेको मुख लिन आएको मैले।
अँ, सुन्नु।
ए।
होइन होइन, यस्तो क्या, यहाँ त आइडियोलोजी सुन्नु न भाइ।
मार्केट घट्छ भने रिमुभ खाइन्छ है क्लब हाउसबाट, मार्केट घट्छ भने रिमुभ खाइन्छ। मार्केट घट्छ भन्नु भने।
होइन होइन, यहाँ त होइन होइन, यहाँ त आइडियोलोजीको पनि कुरा छैन क्या, यहाँ त बोलेकै नमन्नु परेर आवाजै सुन्ने बित्तिकै फालिदिने जस्तो भयो।
सायद त्यो आवाज मन नपरेर पनि त्यस्तो गरिदिन सक्छन् जस्तो लाग्यो है मलाई।
मेरो आवाज त्यस्तै कर्कस छ भने होइन, I'm sorry होइन, त्यही भएर म धेरै बोल्दिनँ होइन। तर यो पारा चाहिँ भएन है।
कति गाह्रो छ भन्दाखेरि अस्ति पुरै संस्कृतका श्लोकहरू पनि सुनाएको मान्छेले कस्तो कन्टेक्स्ट। ओहो।
भनेर।
ल हाम्रो यहाँ हाम्रो एकजना साथीले ल।
उसकै जस्तो आवाज मिल्ने अर्को एकजना पनि हुनुहुँदो रहेछ, उसलाई मर्का पऱ्यो रे, उसले त्यो अर्को हाउसमा आएर गुनासो गर्दै थियो, चौधरीले गर्दा मलाई ब्लक गरिदिएको जहिले भन्दै थियो।
हो हो, मैले पनि सुनेको हो। आवाजको भरमा मान्छेलाई यहाँ यही हो भनेर दोषी प्रमाणित गरेर अडियो टेस्ट गरेर यहाँ धपाइसक्यो।
एउटा होइन, यहाँ दुईजना मर्का परे होइन, एउटा म चौधरी होइन भन्ने आउँछन् बिचरा, एउटा फेरि म राक्षस होइन भन्नुपर्छ।
अँ।
दुईजनालाई स्पष्टीकरण भइरहन्छ। एउटा
हो।
मेरो गुनासो
राक्षस
त्यस्तो राति त
पनि सुनवाई हुनु परेन भने कमल भाइ चौधरीलाई
एकजना
छानबिन समिति गठन
ठ्याङ्कै मिलाउँदैन
मलाई थाहा छ,
हुनु पर्यो के।
भन्छन् केटाहरू।
एकजना मलाई थाहा छ, सुन्नु, एकजना भनेको सुनसरीको हाम्रो भीष्मजी हो होइन, अरुणलाई पनि चिन्छु, भीष्मजीलाई पनि चिन्छु मैले। भीष्मजीलाई चाहिँ राक्षस भन्छन् होइन, भीष्मजी अनि त्यही घानमा परेको हुन् भीष्मजी।
समिति गठन गर्नु पर्यो, भएन छानबिन समिति गठन गर्नु पर्यो, एक महिनाभित्र रिपोर्ट निकाल्नु पर्यो।
होइन, ती पनि मर्का परे अनि फेरि यो नयाँ चौधरीको अवतार रहेछ, चौधरी होइन कि म चौधरी होइन भन्छ बिचरा, तिनी पनि मर्का परे। अनि तिमी चौधरी नै भन्छ, फेरि अर्को तल आएर फेरि के छ चौधरीजी भन्छ फेरि।
फेरि नचिन्ने मूर्खहरू पनि कस्ता छन् फेरि यहाँ तपाईँको आएको आइ बोले बोले गरेर पनि
यस्तो यस्तो गाह्रो छ नि।
मलाई चौधरी भनेर रिमुभ हान्यो, म पनि रिमुभ हान्दिएर उता गएको ऊ पनि त्यहाँ आइरहेको छ, मलाई चौधरी भनेर रिमुभ हान्छ यार भनेर भन्दै थियो।
चिन्ने।
तर होइन, मैले एउटा कुरा चाहिँ पाठ सिकेँ आज होइन, मैले के पाठ सिकेँ भन्दाखेरि अपरको बारेमा जे पायो त्यही चाहिँ नबोल्नु पर्ने रहेछ भनेर मैले पाठ सिकेँ होइन, म त्यति चाहिँ सिकेँ।
भगवान् मैले होइन हो के साह्रो यार, थैट तपाईँ मान्छे यार।
खोइ त त्यो पिपीलाई ल्याउ नि त ल, पिपीलाई किन फाल्यो त? पिपी र म जहिले डिस्कस गर्ने मान्छे हो त, पिपीलाई किन फाल्यो?
मैले किन फाल्ने हो यार?
ए भाइ यार, यस्तो नगर्न न भाइ यार, मजा आउँदैन क्या, मजा आउँदैन।
तपाईँ गड प्रमिस मैले होइन दाइ।
हाम्रो रमिता सरको संयोजकमा समिति गठन गर्नु पर्यो एउटा, ए छानबिन समिति गठन गर्नु पर्यो रमिता सरको संयोजक।
एकचोटि माओवादीले चितवनमा एकजना केशव के जाति भन्नेलाई मारेछ। अनि त्यसपछि छापिने बेला त्यो फलानु ठेगाना भयो कि यति वर्ष केशव भनेर, अनि बिचरा आफै चाहिँ नि प्रशासनमा उपस्थित भएर म मरेको छैन हजुर भन्नु परेको थियो। अहिले त्यो चौधरी र दुईवटा, एउटा चौधरीको नाम गरेका अर्कोलाई बिचरा राक्षसलाई म अर्को राक्षस बनाएर म होइन हजुर होइन हजुर भन्नु पर्यो। त्यही पनि साथीले मान्दैनन् फेरि। अर्को आएर ए राक्षस भनिदिइहाल्ने।
नामै म चौधरी होइन भनेर लेखेर आउनु पर्यो कि नामै।
उहाँ चौधरी भन्नेले मलाई अलिकति नसा गर्नुहुन्छ जस्तो लाग्यो है। एउटा कुरा मलाई मनमा लाग्यो पहिलाको भुक्तभोगी भएको नाताले, किनभने कुनै पनि एउटा नर्मल संस्कृत पढेर बोल्दा बोल्दै भोलिपल्ट आएर ए मामु त्यो जताततै त्यसरी एकचोटि त्यो डबल फेस हुन्छ नि, एउटा डबल नेचर मान्छेले देखाउनु, त्यो देखाउने त्यो एडिक्ट मान्छेहरूले मात्रै त्यस्तो नेचर हुन्छ है।
हो।
मलाई कता कता लाग्यो क्या उहाँको त्यो नेचर देख्दाखेरि।
होइन, बिपिडी पनि हुनसक्छ नि, बिपिडी
अघिल्लो दिन
त्यो
पनि हुनसक्छ।
संस्कृतमा श्लोक भन्दै हुनुहुन्थ्यो, भोलिपल्ट त
मान्छेलाई क्लब हाउसमा आयो भने ब्लक गरौँला भनेर मैले कुरेको कुरै छु। त्यो दिन मुख छाडेपछि अरू साथीहरूले ब्लक गरेर आउने नमिल्ने बनाइसकेका रहेछन् क्या हो होइन।
आधी ज्ञानी आधी हरामी रहेछ क्या त्यो।
होइन, अरू अब आफ्नो अब प्रचार गर्ने के गर्ने, अब भाषा ल्याङ्ग्वेज त आफ्नो ठिकै हो होइन, आफ्नो आफ्नो एउटा हुन्छ विशेषता। तर मुख चाहिँ यस्तो नराम्रो तालले छाडे कि त्यहाँ अब भन्नुपर्ने केही बाँकी नै छैन कि त्यहाँनिर।
त्यो लास्ट ग्रेडको नि।
होइन, यस्तो छ नि त, सुन्नु न एलेक्स दाई।
पुरै हिन्दीमा, पुरै हिन्दीमा होइन, हिन्दीमा होइन र।
यसको दुईटा मात्रै सोल्युसन हुने हो कि अब क्लब हाउसै अनइन्स्टल गरेर आफै क्लब हाउसबाट हिँड्नु पर्यो कि त्यस्ता मान्छेलाई ब्लक गर्नु पर्यो।
अँ, सुन्नु सुन्नु।
मेरो श्रीमती बच्चाहरूसँग बसेर भात खाँदै थिएँ, त्यसले यस्तो मैले त्यही दुई सुनेँ होइन, मलाई यस्तो बोर भयो, म छोरीको अनुहार पाल्ल हेर्नु पऱ्यो भने मलाई क्या लाज भयो त्यो दिन, एक दिन रियल भयो क्या
ल भन्नुहोस् अब, ल भन्नुहोस् अब।
त्यस्तो त
अस्ति त्यस्तो।
त्यही त के भन्नु,
परिवारसँग बस्दा चाहिँ नसुन्नु है त क्लब हाउसमा, तपाईँले हेडफोन लगाएर सुन्नु होइन, इयरफोन लगाएर।
खाना खाने बेलामा सुनेको त्यही दिन त्यो फ्याट त्यो चौधरीले मैले पहिला सुनेको थिइनँ बोलेको, कस्तो शब्द प्रयोग गर्यो भने।
गाह्रो हुन्छ।
यो अलि यो सबै ठाउँ एउटै होइन भनेर बुझ्नु पर्यो कि। अब जस्तै यहाँ नेपालमा अब झन्डै झन्डै सुत्ने बेला भएको छ, कहीँ अब मान्छे उठ्ने बेला भइरहेछ, कहीँ दिउँसो छ, कहीँ रात परिसक्यो, कहीँ मध्यरात छ। है यहाँ कसैले खाना खाइराखेको हुन्छ, क्लब हाउसमा बोल्ने साथीहरूले ख्याक्राक र खुक्रुक गर्छन्, त्यो पनि एउटा न अब त्यो के भन्नु यार, त्यो बुझ्नुपर्ने हो होइन।
त्यो पनि एउटा ब्याड ब्याड हेबिट हो।
अब यहाँ केटाकेटी त कोही पनि छैनन् यहाँ क्लब हाउसमा आएर बोल्ने, अलिक एटलिस्ट 18+ नै हुन्छ सबै जस्तो लाग्छ मलाई चाहिँ होइन। तर यसो कमन सेन्सको नि त कुरा हुन्छ यार त्यो यार।
ल ठिक छ, एकदम सिरियसतिर गयौँ हामी होइन। अब सिरियसलाई हटाउँ।
प्रकाश दाई कहाँ हुन्छ? सतीश दाई, प्रकाश दाई?
खै प्रकाश दाईलाई मैले फोटो चाहिँ पठाइदिए हो, अनलाइन चाहिँ देखिनँ होइन।
त्यसो रमाइलो गर्ने हो त एकछिन।
अब प्रकाश दाई आजकल पुरा यसो घुम्नुहुन्छ, यताउता जानुहुन्छ होइन। दाईको नयाँ साथीहरू
हो।
होइन नि।
छन्।
अब रमाइलो त के, अब हाम्रो पलजीले अब शनिबार नभए गीत गाउनु भन्ने कुरो गर्नुभयो, अब के भन्नु त अब।
दाइ भनेको त
मै गाइदिउँ कि क्या हो?
गीत गाउने जमाना गइहाल्यो नि दाइ।
लौ न लौ।
अनि म त नगाउँ, त्यो राम्रो सुनिँदैन।
पल्जीलाई स्टक नपाएर हो, पल्जीलाई स्टक दिनु एउटा, अनि गइहाल्नु नि। तर पल्जी चाहिँ
स्टक चार पाँचवटा स्टक, कुनैमा 5 रुपियाँ 10 रुपियाँ घाटा, कुनैमा 12 रुपियाँ घाटा। सस्तो स्टक लिँदा पनि हेरेको छ। अब आउला भन्यो, कान्छा बाउको अनुहार दिनभरि हेरेर गरी बसेको बच्चा जस्तो कति हेरेको हेरे। अब त्यो बालेन प्रधानमन्त्री भएको दिनदेखि जति किनेर किन्न पनि नसक, अब कहाँ कति किन्ने, किन्ने लिमिट पनि सक्यो।
अनि सबैलाई थाहा छ त, हामी सबैलाई थाहा छ कि धेरै मान्छेले एक्सपेक्ट गरेको चिज हुँदैन कि, बुझ्नु भएन। सो
सतीश सरसँग त मैले सल्लाह पनि लिएँ एकचोटि बिहान। ठिकै छ, 4-5% तलमाथि छ, अब कभर हुन्छ।
ए डबलै हुन्छ, मलाई पनि भन्नु त लु।
कभर कभर
ए कभर भने क्या?
डबल सेयर मार्केटमा डबल हुन्छ भने त मैले सपना पनि सोच्दिनँ ल। म त्यो क्यापेबल त्यति
ल डबल हुन्छ त।
मैले भनेको स्क्रिप्ट डबल हुन्छ।
क्यापेसिटी भएको छुइनँ म।
मैले भनेको स्क्रिप्ट डबल हुन्छ। तपाईँ के अरे हाम्रो टू सिक्स सिक्स।
अनि उडेकै उड्ने हो भन्दै आउँछ नि त पान चपाउँदै, अनि के भन्नु त्यस्तो मान्छेलाई कराउनु छैन।
होइन, त्यो मान्छे अहिलेसम्म टिकेको उसले मुख नछाडेको भएर हो होइन। नभए ऊ पनि टिक्दैन थियो हेर्नुहोस्।
यो चाहिँ कटु सत्य, ध्रुव सत्य, हाफ प्यान्ट सत्य जे भने पनि हुन्छ।
ए 70 टन 80 टन भन्छन्, 700 क्विन्टल भन्छन्। अब होला नि त दुःख परेको भनेर त्यस्तो पनि हुनु अर्डर चाहिँ हुँदैन, मान्छे मरेर क्या।
जस्तो लाग्छ। मैले त्यो बस्यालको एउटा कुरा सुनेँ क्या सतीश सर। एउटा मेरो मार्केटिङ गर्ने, एउटा लाइफ इन्सुरेन्सको मार्केटिङ गर्ने एकदम नजिकको भाइ छ मेरो एकजना, सेयर बजारप्रति पनि चासो राख्ने, यताउता गर्ने।
हजुर। अँ।
अनि ऊ चाहिँ उसको बनेको रहेछ। अनि अस्ति दाइ मलाई उहाँले अनि क्रिप्टो कोइनमा पैसा हाल्नु भनेर मलाई त्यस्तै किसिमको कुराहरू गर्दै हुनुहुन्थ्यो भनेर भन्यो। अनि मलाई सुरुमा अलि मलाई पत्यार लागेन, तर फेरि त्यो झुटो बोल्ने मान्छे पनि थिएन। अनि त्यसरी यहाँको लगानीकर्तालाई उता क्रिप्टोमा पो हाल पनि भन्नुहुँदो रहेछ क्यारे है उहाँले, हाम्रो बस्याल सरले नि।
होइन, कोइन सुन्नु सुन्नु, कोइन सोइन भन्दा अहिले युएसको, युएस होइन, साउथ कोरियादेखि तपाईँको युएससम्म जहाँसुकै हेर्नु तपाईँको एआई र सेमी कन्डक्टर चिप्स स्टक उडिरहेको छ। तपाईँले अलि अब अहिले त अलिक डर लाग्दो भइसक्यो। अलिक ठिक ठाउँमा हालेको भए चाहिँ दह्रो कमाउँथ्यो दह्रो।
हाम्रो लागि हाम्रो लागि अझ ती सब न्युजहरूले केही पनि खासै फरक पार्दैन। न हाम्रोमा सेमी कन्डक्टर बन्छ न चिप बन्छ, हेर्नुहोस्।
होइन होइन, न बाहिर बाहिर हाल्न पाइँदै पाइँदैन अनि किन नेपालमा भने।
हो, बाहिर हाल्न चाहिँ पाइँदैन। भोलिका दिनमा केही गरेर चाहिँ नि कसैले कुनै पनि प्राकृतिक व्यक्तिले अथवा संस्थाले अथवा सरकारले नै केही मुद्दामा छानबिन गर्नु पर्यो भने चाहिँ त्यो युनिसिटिजन फन्डमा गएको सम्पूर्णको छानबिन हुन्छ कि फेरि। अनि त्यो चाहिँ अनि अरू देशबाट गएको पैसा त उसले मतलब नगर्ला, तर नेपालबाट गएको पैसा त मतलब हुन्छ।
यस्तो यार दाइ, यस्तो दुःख गरेर 50 डिग्रीमा काम गर्छन् त्यस्तो मान्छेहरूलाई होइन, उसलाई के थाहा हुन्छ? उसको एबिसी वान टू थ्री फोरले काम गर्दैन क्या। मान्छेलाई फसाउने काम हो क्या त्यो, नगर्नु पर्ने हो। नगर्नु नै भन्छु म त होइन। भोलि दह्रो फस्छ त्यो मान्छे। बिटकोइन नै हेर्नु न अहिले के भइरहेको छ, गोल्डै हेर्नु होइन।
होइन, जे चिज गर्नु हुँदैन भनेको छ त्यो चिज नगर्नु नि।
अब उसको पोर्टफोलियो यस्तो हो, उसले आफैले भनेको एकचोटि सुनेको मैले, इन्डियाको पोर्टफोलियो सबैभन्दा बढी छ निफ्टीको भन्थ्यो होइन। निफ्टी अहिले कहाँ छ, के छ, कति रिटर्न दिएको छ त्यो मान्छेले? अनि यहाँ दिनदिनै मान्छेलाई आएर यहाँ त्यो भन्न पनि बेकार लाग्छ क्या, त्यो सुन्ने मान्छे पनि त्यस्तै हो, छोडिदियो।
त्यो त भने होइन मैले, भोलिका दिनमा चाहिँ नि फाइदै भएर पनि पैसा ल्याउनु पर्यो भने त्यतिखेर गाह्रो भइदियो भने अनि तपाईँलाई कस्तो गाह्रो हुन्छ भन्ने कुरो परेपछि मात्र थाहा हुन्छ है। त्यो चाहिँ हो होइन। तर गाह्रो चाहिँ गाह्रो हुन्छ है त्यस्तोमा। केही छैन, यसो आफूले चाहिँ विचार गर्नु होला होइन। त्यही हो। अब हाल्नु नहाल्नु म चाहिँ केही पनि सल्लाह दिन्न त्यस्तो।
त्यो कस्तो भन्दाखेरि बुझ्दैन मान्छे। यहाँ पहिला पहिला त्यो डिएक्सएन होइन, तपाईँको अर्बो भन्ने आउँथ्यो नि,
उम्।
त्यो सब जिबीहरूकै सिन्डिकेट रहेछ क्या पहिलादेखि, अहिले पो थाहा पाइँदैछ त होइन। त्यो भनेको त्यस्तै हो, ग्यासको रेगुलेटर पनि बोकेर घर घरमा आउँथे मान्छे आफ्नै आफन्त होइन, नकिनौ पनि कसरी यसलाई 500 रुपियाँ फाइदा भयो भने त राम्रै होला नि त भनेर किनाए भिडाए होइन, त्यसरी भिडाएको रहेछन् क्या त।
होइन, यो चार वर्ष अगाडिदेखि 4 वर्ष अगाडिदेखि त हाम्रो एरियामा पनि आउँछन् एभ्री इयर, होइन। अनि रेगुलेटर पनि बेच्छन् त्यतिखेर चाहिँ नि धेरैले लगाए। अनि रेगुलेटर र पाइप दुइटै है। अनि एभ्री इयर इन्सपेक्सनमा आउँछ आउँछ, यसो सोध्छ ओर्छ हेर्छ ओर्छ होइन। अनि त्यो पाइप चेन्ज गर्नुपर्ने छ भने पाइप चेन्ज गरिदिन्छ।
होइन, आफ्नै आफन्त रगतको आफन्तले त्यस्तो गर्दा त दुःख हुँदैन त भन्नु त। मान्छे यस्तोमा लागेको छ, यो ठग हो भन्ने थाहा पाइ थाहा पाइ पनि ऊ आउँछ क्या। अनि अहिलेको कुरा होइन दाइ, यो 15 वर्ष अगाडिको कुरा हो क्या। त्यतिखेरै थाहा भएको क्या स्क्याम। त्यो डिएक्सएन हर्बो कस्तो थियो बुझ्नु, त्यो टुथपेस्टदेखि लिएर तपाईँको होइन सिलिन्डरको रेगुलेटर आम्मा। सरकार नभएको ठाउँमा ग्रे ग्रे जोनमा गर्ने नि त्यही हो, सबैले गरी पनि रहेको थिए।
ए, के भएछ? जुवा घरको त हरियो टिका गएछ त, के भयो?
होइन होइन, जुवा घरलाई मैले के भनेको थिएँ, जुवा घर भाइ राम्रो मान्छे हो, मैले मोड दिन्छु जुवा घरलाई होइन, मैले भनेर दिन्छु।
होइन होइन न होइन होइन।
म लाग्छु तलतिर। अब म रेस्ट गर्छु, सुन्नुहोस् दाइ अब।
बाफ्रे बाप। सकिगयो नि अब जुवा घरले अब के जुवै त खेलाउने भयो अब। अनि प्रभुजी के छ खबर?
हो सतीश दाई, एकदम ठिक छ दाई। अनि दाई के छ?
ओहो, कति रमाइलो है, उता म्याकबुक उता आइप्याड होइन, आमै सेन्टर फ्रुट पनि रहेछ, ब्याङ्कको भाउचर पनि रहेछ। ओहो हो हो।
के के हेर्नु दाइले? यो मेरो अफिस हो दाई, मेरो सेटअपहरू छ होइन, मैले भन्ने नि दाई।
ठिक छ, ठिक छ, ठिक छ।
अनि दाइ के छ अब? मार्केट बढ्ने जस्तो माहौल देखियो है।
त्यो सेन्टर फ्रुट नै हो नि, सेन्टर फ्लिट त होइन नि।
दाइ, खै के हो दाइ त्यो? अब साथीहरूसँग यसो जाने बेलामा खै के हो, के लिएर आइछु दाइ अब त्यहाँनिर।
हेरौँ है, हेरौँ।
एकदम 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 एकदम। अनि सतीश दाइ के छ त? अब सबैले है मार्केटमा माहौल बनेको के दाइ, अब हेरेर त्यही कुरेर बस्ने हो कि सिप गर्ने हो कि, अब यसमा पो दुविधा हुन्छ है सतीश दाइ। जति मार्केट घट्दा टेन्सन हुन्न, त्यति बढ्दा टेन्सन हुन्छ हौ मेरो दाइ।
हो।
मलाई त त्यो हुन्छ दाइ।
ए ए, मलाई त बढ्दा रमाइलो लाग्छ हेर्नुहोस्।
होइन, बढ्दा त रमाइलो हुन्छ दाइ। अब कस्तो भन्दाखेरि चाहिँ अब आफूले पछिल्लो समय किनिसकेको स्टक पनि बढिरहेको हुन्छ, रमाइलो हुन्छ। तर त्यही कन्डिसनमा होइन अरू स्टक पनि तपाईँको यस्तो दामी तपाईँको मुभमेन्टहरू भएको हुन्छ कि सिप गर्न सकिन्न कि because of limit मनी।
हुन्छ, अब त्यो सबैमा त कहाँ छिर्न सकिन्छ त, अब के गर्ने हो, त्यस्तै हो हेर्नुहोस्।
होइन, अब एज अ सर्ट टर्मबाट हेर्दाखेरि चाहिँ त्यही देखिने भयो नि त दाइ। अब म त सर्ट टर्म हो दाइ होइन, म च्यापे राख्दिनँ दाइ।
उम्,
अब त्यसलाई म्यानेज गरेर म निकालिहाल्छु।
हो हो हो।
अब यता हाम्रो
कस्तो मिलेको रे?
हजुर दाइ।
ए होइन, कस्तो मिलेको, तिमी च्यापेर राख्दैन, म छोड्दै छोड्दैन।
हो नि दाइ, अब त्यही त हो नि बजारको अब त्यो के भन्ने सुन्दर पक्ष भनौँ न दाइ होइन, सबै आफ्नो सिनारीबाट आफ्नो टर्म एन्ड लजिकबाट चाहिँ मार्केटमा प्ले गर्न सकिन्छ होइन दाइ।
हो। हो।
त्यही नै हो। ओ my God, spider भइहाल्छ है मेरो भाइ।
प्रभु दाई, तपाईँ भएर त म आएँ नि।
Spiderman, Spiderman.
होइन, भाइ त एक्चुअली स्पाइडरम्यान नै हो नि।
दाइ, एसवाई प्यानलको त दोरी चुटे जस्तो छ यार।
अनि के भयो अरे मेरो भाइ?
एसवाई प्यानलको दोरी चुटे जस्तो कि खै के हो, के भयो कि एसवाई प्यानल?
के सपोर्ट गर्दैन यसमा प्यानलमा चाहिँ त्यो स्पाइडरको जालो लाग्दैन कि के हो, त्यो टाँसिँदैन?
हो र।
त्यही त।
हैट।
ठिक छ। अब टेक्निकली अब त्यही त्यही नि अनि ठिक छ, यसमा त्यस्तो केही डर। तर यसमा चाहिँ एउटा सानो कुरो चाहिँ मैले के देखेको छु भन्दाखेरि चाहिँ मेरो लजिकबाट है, म रङ पनि
भन्नु।
उम्,
हुन सक्छु होइन स्पाइडर भाइ। होइन, म यसलाई चाहिँ अलिकति धेरै किताले नै यसलाई चाहिँ अगाडि बढाउँछु भन्ने नि, यदि यो आउने समयको अपवर्ड मुभमेन्टको मार्केटमा 1480 माथि बस्छ भने एकदम स्पेसिफिक लेभल लिऊ तिमीले होइन है, एकदम स्पेसिफिक लेभल हुन्छ, म 1480 माथि बस्छ भने तिमीले अझै किता थप्दिऊ।
हजुर हजुर।
वाउ। के अरे त्यो प्रभुजी, एकचोटि त्यो एउटा म्युचुअल फन्ड आज बवाल कारोबार भएछ हेर्नुहोस्, लगभग लगभग टर्नओभरमा आएको ठुलो स्टक जति नै 9 लाख।
कुन स्टक भनिहाल्नु नि, हेरिहाल्नु नि दाइ।
नौ लाख किता के केवाइबिडी म्युचुअल फन्ड।
म्युचुअल फन्ड दाइ?
हो, केवाइबिडी।
हो। यहाँनिर चाहिँ अलिकता के गाह्रो छ भन्दाखेरि चाहिँ सतीश दाइ, मैले कहिले पनि हाम्रो स्टक मार्केटको म्युचुअल फन्डको टेक्निकल्ली कहिले पनि हेर्दिनँ दाइ।
टेक्निकल हेर्ने भनेको होइन खासमा।
उहुँ।
ए।
अब त्यो डिफ्रेन्ट भयो दाइ। दाइ मलाई त्यतातिर अलिक ज्ञान भएन दाइ।
ए ए। ओके।
डिफ्रेन्ट भयो दाइ त्यो मेरो।
म्युचुअल म्युचुअल फन्डको चाहिँ खासै टेक्निकल चाहिँ हेरिँदैन नेपालीमा।
हेरिँदैन दाइ।
ओके।
नेभर दाइ।
त्यो ओभरअल तपाईँको न्यापको जजमेन्टमा हुँदा होइन, अब त्यो it's all depends upon the calculation दाइ है। अब त्यो
हो, त्यो त न्याबमै हो।
प्रभु दाइ, तपाईँले एनएसपिसी र कसरी हेर्नुभयो एनएसपिसी?
एकदमै अब त्यो हजुर। एनएचपिसी
हजुर।
न्यू इन्ट्रीको लागि
न्यू यसो त्यस्तो न्यू भनेर ओभरअल यसो भनिदिनु न।
ओभरअल के भन्नु पर्यो अब यसको के छ त?
जस्तै अब एकेजिसिएल त कहाँ पुऱ्यायो होइन यो 58ले, त्यो सँगै यो एनएसपिसी र
उहुँ। ओ my तेरी, अब म त सँगाल्नु भन्छु कित्ता।
एनएसपिसीमा
सरकारले
मस्त सँगाल्नु यार कित्ता यार,
के भनेको बुझेन।
कित्ता सँगाल्नु, कलेक्ट गर्नु, बटुल्नु।
बटुल्नु रे के बटुल्नु चित्त।
ए, मैले सकिनँ, फर्स्ट टाइम त्यो वर्ड सुनेको।
किन्नु किन्नु, go on buying, go on buying. एकैचोटि नकिन्नु होइन, राम्रो एरिया अफ लेभलमा छ है, राम्रो स्पाइक गरेको एरिया अफ लेभल हो, राम्रो सस्टेन गरेको छ।
अँ,
अब धेरैले के भन्छन् भन्दाखेरि चाहिँ मार्केट बढे मात्रै अब यो टेक्निकल एनालिस्ट, अब म एक्चुअली अब टेक्निकल एनालिस्ट भन्दा पनि त्यतातिर पनि अब टेक्निकल एनालिस्ट पनि डिफ्रेन्ट पार्टहरू हुन्छ, त्यतातिर नजाउँ। अब यसको मेरो टार्गेट सोध्छौ भने take at AKG, same formation, same structure,
भनेको त्यही त सेम स्ट्रक्चर छ क्या दाइ।
same pattern. एकदम टेक the रिक्स, रिक्सै लिने त हो नि मेरो भाइ, के भयो त?
हो हो दाइ।
तिम्रो यो एरिया लेभलमा किनेर 10-15 रुपियाँको रिक्स लिनु it's not big deal हो कि कसम जानु यार।
उम्, माथि 60 रुपियाँमा पाइन्छ जस्तो लाग्यो मलाई दाइ।
धेरै त हुँ?
60 रुपियाँमा 370।
हुँ? अब हेर न, अब को मार्केटमा अलिकति मोमेन्टम देखेछ, let's hope होइन स्पाइडर भाइ।
हो दाइ, त्यही त।
के भयो त 15-20 रुपियाँको तपाईँको 15-20 पोइन्टको प्लस राखेर एडभर्टाइज गर्न आएको हो कि के हो? एडभर्टाइज गर्न आएको होइन, हामीले एडभर्टाइज गरेर मैले भोलि बढ्छ भनेर नि बढ्ने होइन, स्टक मार्केट हो।
जे दे
मैले कति स्टप लस हानेको हुन्छु, कति लसमा बेचेको हुन्छु, त्यो कति टोटल नै हुन्न कि प्लिज है। त्यो चाहिँ त्यो मलाई फेरि यो कमेन्ट फ्याट्ट आँखा भइहाल्छ कि त्यस्तो कुराहरूमा होइन। मैले भनेर माथि कुनै पनि विज्ञ सरहरूले भनेर त्यो केही पनि हुनेवाला छैन।
दाइ, चार्टमा जे त्यही भन्ने दाइ, चार्टमा जे देख्यो त्यही भन्ने।
It's all about our एकदम अभियसली।
दाइ, स्टप लस त यसको 300 के अरे, 300 अरे, 280।
15-20 पोइन्ट, 15-20 पोइन्ट बिलो, 15-20 पोइन्ट बोले ठिक छ कि यस्तो राम्रो रिस्क रिवार्ड बवाल छ, रिस्क रिवार्ड बवाल छ, रिस्क रिवार्ड बवाल छ।
15 20। तर आउनु। हो दाइ। त्यहाँ अस्ति नै 330मा यत्रो कित्ता कारोबार हो है दाइ। ए, 330मा।
हेर न तिम्रो त्यो नन लाइफ, औ my God, अस्तिको लोवर पोइन्टहरूमा 10 किता कारोबार हुनु नि गाह्रो, अहिले हेर्नु त बाहिर, ओ my God.
मजाले। दाइ, हजुरको युएल है दाइ, हजुरलाई सम्झेको दिउँसो मैले।
अनि हेर त कहाँ गएँ, ओ my god, still it is running के है।
है, हेर्नु न भोल्युम हेर्नु न, ओहो।
कस्तो
के।
कस्तो बाहिर चाहिँ कि अब त्यो फेरि अब म फेरि एकचोटि यहाँ दोहोऱ्याइदिन्छु, धेरै साथी सर म्यामहरू हुनुहुन्छ, यो कुनै त्यो केही गर्न आएको होइन, म दिपेन्द्र अग्रवाल पनि होइन, केही पनि होइन, हामी होइन एज अ नर्मल हो। सो यसलाई चाहिँ बाइङ एन्ड सेलिङको त्यो केही पनि नलिनु होला है, जस्ट डिस्कसन। के छ सतीश दाई, के कसो हो दाई? मोडरेटर दाईहरूलाई सोध्नु पऱ्यो नि त। ए उद्धव दाई रहेछ। ए उद्धव दाई, अब मोडिरेटर दाईहरू नबोलेपछि स्पाइडर भाइ तिमीहरूमा मात्रै कति गफ गर्ने भयो। म एकैछिन ए स्पाइडर भाइ, हाम्रो
हजुर दाइ।
ए प्रभु गुरु,
मोडरेटर भाइ छ नि त यहाँ।
पाँडे दाईलाई पाँडे
ए प्रभु सर,
प्रभु दाई, प्रभु दाई, प्रभु दाई, मोडरेटर भाइ छ यहाँ।
यस यस।
मोडरेटर भाइले मोडरेटर दिएको छ हजुरलाई। ल कन्टिन्यू गर्नु न दाइ, राख्नुहोस् कुरो हजुरले।
ए
ए प्रभु सर, प्रभु सर,
ओके पाँडे पाँडे हजुर हजुर दाई, हजुर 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 दाई।
अब कुन सेक्टरमा लगानी गर्ने, यसो सेक्टर मात्रै भनिदिइबक्सोस् न।
दाई अब अलिकति म फेरि ठ्याक्कै खाना खान जाने टाइम भयो, म डिटेलली भन्छु दाई। म पनि यसो अलिकति स्क्रिन हेर्दै थिएँ। अब कुन सेक्टरमा जाने, कहाँनिर चाहिँ तपाईँको रिस्क रिवार्ड, जसरी अघि नै हामीले एउटा स्टकको कुरा गऱ्यौँ होइन।
अब रिस्क रिवार्ड कुनमा चाहिँ कम छ है, कुनमा हामीले चाहिँ सट्टमा चाहिँ मोमेन्टम ग्र्याब गर्न सक्छ। अब त्यो सबै थोक चाहिँ म अलिकति एकछिनमा भन्छु दाइ है। म एकैछिनमा तल पुगिहाल्छु, आइहाल्छु दाइहरू, म खाना खाएर आउँछु, खाना खाएर आएर भन्छु। अनि यस्तो फेरि दाइहरू प्लिज है, म त्यस्तो कुनै पनि एक्सपर्टिज होइन, बट I can तपाईँहरूलाई म के भन्न सक्छु भने चार्ट 18 इयर्स प्लसको एक्सपिरियन्स है, म विज्ञ होइन, केही होइन, 18 वर्ष भइसक्यो, बुढो भइसक्यो चार्ट हेरेको। केलाउन सकिन्छ, डिपेन्ड्स अपन अब यो अब त्यो अब इलेक्सनमा हेरौँला। अब कुन सेक्टरमा भन्नुभएको छ, दामी दामी सेक्टरहरू छ भन्छु। स्टक पनि कुरा गरौँला, अनि तपाईँहरूले पनि कुरा राख्नु। हो आचार्य दाई, हो आचार्य दाईलाई मैले लास्ट टाइम नेप्से इन्डेक्सको कुन एरिया अफ लेभल ब्रेकआउट गर्यो भने चाहिँ 3000को एरिया अफ लेभल एकदम सजिलै छोटो समयमा मिट गर्न सक्छ भनेर भनेको थिएँ नि आचार्यजी। Look at that level, still it is taking resistance है आचार्यजी, मैले भनेको थिएँ नि। आज पनि हेर्नुहुन्छ भने सेम एरिया अफ जोनबाट चाहिँ बजारले फेरि एउटा बजारमा एउटा फेरि डाउनवर्ड मुभमेन्ट आएको छ, आज पनि सेम हो है आचार्यजी। ल अब म एकैछिन चुप लाएँ अनि म खाना खाँदै गर्छु, दाइहरूको पनि सुन्छु है। अनि खाना खाएर अनि यसो मेरो चाटको हेर्छु म आज मजाले हेर्ने हो के लाउने हो, दाइहरू पनि भन्नु, तपाईँले पनि स्टक यसो हेर्छु दाइहरूको पनि। ओहो कान्छा दाइ, ल तपाईँको जाओस्, म खाना खाँदैछु है। कान्छु नि आज विथ गुड च्याट।
मारी पर्को राति यो राति के का खाना हो, राति के का खाना सुत्ने बेलामा।
दाइ म एकैछिन बाहिरबाट आएको थिएँ कि ढिलो भयो कि दाइ।
मारी नाति अनि आज कतिवटा हात्ती जङ्गल चर्न गए कि घरतिरै फर्के कि के गरे आज?
दाइ फर्के नि आबे पाँडे बा, धेरै हात्तीहरू फर्के आज। अब बिहाउन दिन्न दाइ, अब बिहाउनी त्यस्तै हो दाइ, अब त्यसलाई बिहाउने भन्दा अगाडि सेल्टाएर सिफ्ट गर्छु होला दाइ।
मारी ओह्रालो लागेको नेप्सेलाई बीबीसीले पनि लकेट्छ।
ल पाण्डे दाइ, म खानासाना खाएर आएर ट्याक्क मेरो सिस्टम अगाडि भएर सतीश दाइ है म आउँछु है। ल ओके, ल एकछिनको लागि दाइहरूलाई सरी है।
मारी चाँडो आउनु पर्यो, अब हेर्नु पर्यो नि त प्याटर्नहरू कस्तो बटरफ्लाई बनाए कि उहाँ पुरै ड्रागन फ्लाई डोजी बनाए कि के के बनाए, के के छन् नि ती।
आएँ। हो नि मेरो दाइ, हो नि एकदम। माहौल आउँदा पो त्यस्तो प्याटर्नहरू हेर्नु, माहौल नआएको बेलामा त हेरेर काम छैन कि।
मारी कहिलेकाहीँ बुलिस पनि त्यो आँखाले नदेख्ने खालको बुलिस डाइभर्जेन्स बनाइरहेको हुन्छ बजारले चार्टमै।
हो दाइ, हो हो। ल सबै कुरा हेरौँ न पाण्डे दाइ, म आउँछु खानासाना खाएर दाइहरूसँग जोडिन्छु।
यो हाँसेर चाहिँ केही हुनेवाला छैन होइन, नभए बिहानदेखि बेलुकासम्म यस्तै कचकच सुनिराख्नुपर्छ, हाँसेर चाहिँ केही हुँदैन। ल यति चाहिँ मैले भनिदिएँ हेर्नुहोस् सतीश दाई।
ओए प्रवीण भाइ, प्रवीण भाइ, ए बुढा तिमी पनि एउटा छौ यार।
हजुर। ल सतीश दाईलाई, यो सतीश दाईलाई भने मैले तपाईँलाई होइन कि।
यहाँ त दाइ सुन न यहाँ, म एकछिन म तिमीलाई एउटा कुरा भनेर जान्छु कि, एउटा सानो कुरा भनेर जान्छु, म खाना खाएर फेरि आउँछु है।
ल तर दाइ, तर अहिले चाहिँ यो सतीश दाईलाई भने है, मैले तपाईँलाई होइन। ल भन्नुहोस्।
यस्तो हुन्छ कि अरू सबैलाई है, म एउटा सानो कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैलाई के भन्दाखेरि चाहिँ यो हाम्रो क्लब हाउस हो होइन, लाइक माइन्डेड पिपुलहरू हुनुहुन्छ कि है। सबै स्टक मार्केटमा लगानीकर्ताहरू हुनुहुन्छ, ट्रेड गर्नुहुन्छ, कसैले इन्भेस्ट गर्नु मजा आउँछ कि दाइहरूसँग कुरा गर्दाखेरि है।
उम्, उम्।
अनि मैले के भन्छ भन्दाखेरि मेरो वे अफबाट मैले बजारलाई कसरी हेरेको छु, मैले कसरी ट्रेड गर्छु त्यो मात्रै दाइहरूसँग सेयर गरेको, त्योभन्दा बढी केही पनि नसोच्नुहोस्। ल यति भन्दै म एकैछिनमा आउँछु है त। ल।
हुन त तपाईँ नआए पनि खासै हाम्रो कार्यक्रमहरू अगाडि नै बढिरहेको हुन्छ। तपाईँ आएपछि अझै बढी हुलदङ्गा हुन्छ। किन भन्दा किन भन्दा तपाईँ किनभने किन
ल ल ल, होइन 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 भाइ, होइन होइन, ठिकै छ, होइन म त ल ल ओके मेरो भाइ।
किनभने तपाईँ आएपछि झन् हुलदङ्गा बढी हुन्छ क्या दाइ।
किन?
तपाईँ अब त्यो के के गर्ने भन्ने, अनि तपाईँ के भन्छ त्यो ग्रुप बनाउने अनि त्यस्तो त त्यस्तो।
छ्या, मेरो भाइ ए कसम तिमी के कस्तो छौ नि यार। 4 वर्ष भइसक्यो भाइ ग्रुप नचलाएको, 4 वर्ष भइसक्यो क्लास नदिएको।
हजुर। अनि किन अस्ति भर्खरै दुईजना आएर किन त्यस्तो भनेर गयो त तपाईँलाई?
यही मेरो हेत्तेरिका, मलाई मजा आएन नि त तपाईँको त्यो ग्रुपबाट लिएको पैसा।
तपाईँलाई मजा आउनु नआउनुसँग सरोकारै भएन, तपाईँले गरेको गतिविधि क्रियाकलाप त उनीहरूले भन्न पाउनु पर्यो नि त पैसा तिरेर ट्रेडिङ तपाईँको त्यो उस क्लास लिइसकेपछि।
ए एकछिन है, एकछिन भाइ, म एउटा सानो कुरो तिमीलाई के भन्छु भन्दाखेरि चाहिँ मैले मेरो ग्रुप चलाएको मेरो साथीभाइ, मेरो दाइ दिदीबहिनी जति पनि हुनुहुन्थ्यो नि है, कोही पनि क्लब हाउसमा आउँदैन।
उम्,
र अर्को कुरो है, र मैले जति पनि क्लास लिएर त्यो छुटेको छ नि, उनीहरूले अहिले क्लास दिइरहेको छन् र उनीहरू पनि यहाँ क्लब हाउसमा आउन्न।
उम्,
यदि कोही आएको छ र तल सुन्नुभएको छ भने प्लिज है, मैले कसरी तपाईँलाई क्लास दिएको थिएँ, मेरो ग्रुपमा के थियो, एडभर्टाइजको लागि होइन, कोही कतै तलै हुनुहुन्छ मसँग ग्रुपमा पहिला जोडिनु हुन्थ्यो भने 4 वर्ष 3 वर्ष अगाडि, प्लिज राइट अर रङ आएर माथि दाइहरूलाई भनिदिनुहोस्, मैले एडभर्टाइज गरेको होइन, मैले आउने समयमा दिने पनि होइन, फिनिस।
Direct finish. यस्तो भयो कि अब भन्दा भने जस्तो हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ हामी एउटै ठाउँको मान्छे हो होइन। अब तपाईँलाई अस्ति जाँदा पनि दाइ आउनुहोस् दाजुभाइ भेटौँ भन्दा तपाईँ चाहिँ अब भाइले वास्ता गरेन भन्ने, अनि टाइम म्यानेज गरेर बोलाउँदाखेरि तपाईँ पनि अब आफै गएर माछा खाएर आउनु भएको थियो, सबै थाहा छ मलाई होइन। अब त्यो कुरा खेर केही भएन, तर सुन्दै हुनुहुन्छ कि नै तपाईँ फेरि? तपाईँ आफ्ना कुरा चाहिँ सुनाउने, 15-20 हजार लिएर 2 महिना एक महिना कति हो क्लास लिइदिने, अनि त्यसपछि अर्काको कुरो सुन्ने बेला के गर्ने कसो गर्ने भनेर सोध्ने बेला चाहिँ फरार हुनुहुँदो रहेछ। त्यस्तै नगर्नुहोस्। अहिले पनि आफ्ना कुरा राख्ने सुन्नुपर्ने, म बोले चाहिँ कसले सुनिदिने अब? पाँडे दाइले सुनेर भएन, तपाईँले सुन्नु परेन। हेर न अब यस्तो तपाईँले त्यसै गर्नु भएको कि दाइ, तपाईँको यो हरकतबाट थाहा हुन्छ कि तपाईँले त्यस्तै गर्नु भएको दाइ।
तिमीले मलाई तिमीले मलाई भात खान दिन्नौ कि? अब म भात खान जान लाग्छु भाइ, तल बुढीले पस्किसकेछ।
ऊ अब यो त तपाईँको बानी नै रहेछ कि आफ्ना कुरा चाहिँ सुनाउने, अर्काको कुरा सुन्ने बेला भात खान जाने, अनि उता किनाउने बेला चाहिँ किनाउने, बेचाउने बेला अनि।
अब तिमीले यस्तो गर्छौ, यस्तो गर्छौ कि तिमीले? कसम से यार त्यस्तो।
बेचाउने बेलामा चाहिँ टोयलेट जाने।
मैले पर्फेक्ट नाति बजारले यति गलायो यति गलायो, मलाई पनि टेक्निकल क्लास यदि कोही साथीहरू हुनुहुन्छ भने म पैसा तिर्न तयार छु। कहाँ हो, कति बजे, कति बजेको सेसन हो, त्यहाँभित्र के के समावेश छन्, कस्ता कस्ता उयो के अरे के भन्छ त्यसलाई उयो छन्, म लिनै पर्ने अवस्था आइसक्यो बजार देख्दा।
पाँडे दाई, तपाईँले केही गर्नु पर्दैन दाई है। मलाई पर्सनल्ली मेसेज गर्नु दाई, एकदम रेस्पेक्ट गर्छु तपाईँको त्यो जुन अनुसारको त्यो उस छ नि दाई, सबै रेस्पेक्ट गर्छु। मैले ट्रेड गरेको विदेशमा आउनुहोस् दाई, म सिकाउँदैन, म तपाईँलाई मैले ड्राइभ गरेको गाडीमा तपाईँलाई चढाउँछु। अब एम ट्रेडिङ मैले कसरी पोजिसन लिएको छु, के गरेको छु, तपाईँलाई सिकाउनै पर्दैन दाइ, म भन्दै जान्छु, तपाईँ सिक्दै जानुहोस्।
यी नाति सिक्नको लागि ठुलै मान्छे हुनु पर्दैन कि सानैबाट सिक्ने नि सानोबाट, ठुलोले त टोपी लगाइन्छन्।
त्यही भन्दैछु नि दाइ, त्यही भन्दैछु दाइ है। आउनुहोस्, तपाईँलाई म जोड्छु दाइ है। म तपाईँलाई मेरो जुम लिङ्क दिन्छु, आउनुहोस् दाइ र म बसन्त दाइ।
नाति बोलाउने खालको पुरै त्यो उयो बनाउनु पर्यो कि मलाई पुरै छु सर।
होइन दाइ, होइन दाइ, त्यस्तो नसोच्नु, त्यो सोचेर पाँडे दाइ त्यो सोचेर चाहिँ नजोड्नुहोस्, जोडिनुहोस्।
हेलो हेलो हेलो, कसले अहिले बोलाइरहेको थियो मलाई? म
मसँग मेरो लाइभ सेसनमा, मेरो ट्रेडिङमा तपाईँलाई मैले पर्सनल्ली बोलाएर मसँग तपाईँ हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने अब म आउने समयमा बवाल पैसा कमाउँछु, यताउता नसोच्नुहोस् दाइ, केही न केही सिकेर निस्किनुहुन्छ।
ए प्रभु भाइ, के छ हालखबर?
दाइलाई एकदम फ्री, एकदम मेरो ठिक छ उद्धव दाइ। ए दाइको हाँसो दाइ, मेरो भातसेला दाइ, म गएँ दाइ, म एकैछिनमा आउँछु दाइ।
के छ?
माई नाति पक्कै पनि धेरै धेरै प्रभु नातिलाई धेरै धेरै धन्यवाद छ इन्भिटेसन गरेकोमा।
ल ल ल, अघि कसले बोलाएको थियो मलाई? ले बोल्यो।
ल कुनै दिन जोड्यौँला है त। मलाई त पर्फिटेले मलाई पुरै क्लास दिन्छु हजुरबा भन्थ्यो, कहाँ गयो?
हेलो पाँडे सर।
हजुर हजुर।
अनि अनि हाम्रो यो 10%को यो नियम चाहिँ लागू भइसकेको हो र?
My sir, यो त आर्थिक वर्ष लागोस् न, किन आत्तिनु भएको छ? किन आत्तिनु भएको छ? नआत्तिनु न, 10% अब खाओस् न त, सरकारले रोड बनाउँछ, बाटोघाटो बनाउँछ।
ए, त्यही त आज मैले यसो गरेको 10%को देखाउन्न, अनि 10%को त भोलि 12 बजीदेखि नै लागु हो भन्ने सुनेको थिएँ। अनि मैले यसो गर्दाखेरि दस
चाहिँ तपाईँलाई अरू बेला चाहिँ 7.5 र 5 चाहिँ कहाँ देखाउँछ, केमा?
त्यही त पाँच र सातमा चाहिँ देखायो, अनि दस देखाएन, त्यही भएर सोधेको।
माइको तपाईँले पक्कै पनि राजनजी एपमा हेर्नुभयो होला है?
अँ अँ, एपमा हेरेँ।
माइ अब त्यो असार पछि।
ए, असार पछि मात्रै होइन यो 10% लागु हुने? ल ल, धन्यवाद है।
डराउनु पर्दैन, 7.5 त त्यसै तिरेको, 2.5% त नि तिरौँला नि, नाफा भएछ भने।
उम्, होइन, तिर्नुपर्छ, राज्यलाई तिर्नुपर्छ कर। नाफा गरेपछि त्यति तिर्न के ठुलो कुरो भयो र? त्यत्रो करै छुट गरिदिएको छ पुरै। त्यो 3%मा हेर्नु हुँदैन। त्यत्रो दस पर्सेन्ट नै अन्तिम कर भनेर बनाइदिइसकेपछि।
यस्तो छैन है, सबै स्टकहरू तल छन्, त्यो कारणले गर्दा पनि 10% धेरै जस्तो लाग्छ। बजार बुम बुम होस् न, यस्ता 10 50% तिरिन्छ बजार के अरे सरकारलाई।
त्यो भाइको लागि चाहिँ नि तपाईँले त्यो अलिकति गर्नु।
मैले भनेपछि आज पनि 2800लाई अलिकतिले एक पोइन्टले टच नगरिकन तल आयो नि त।
ए गुन्डे,
को रुलाओगे, कितनों के रुलाओगे, कितनों कितनों खोइ कहाँ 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 हो दाइ, कता हो?
ए गुन्डे,
कितनों के रुलाओगे दाइ?
क्या क्या कर रहे हो? कितने का डुबाओगे?
मारि फेक आइडीमा आए के हो?
हम ऐतिहासिक दिन मना रहे हैं, हम ऐतिहासिक दिन मना रहे हैं लक्ष्मी जी, ऐतिहासिक दिन।
भनेको होइन है मैले फेरि कितनों के रुलाओगे दाइ भनेर भन्दाखेरि तपाईँलाई सोधेको के दाइ, तपाईँ त्यस्तो डायलग दिनुहुन्थ्यो खतरा। दाइको डायलग एउटा हाम्रो इतिहासमा लेखिन्छ है, क्लब हाउसको इतिहासमा यो डायलग लेखिन्छ।
हो, त्यही बाँकी रह्यो केटा।
मिसअन्डरस्ट्यान्डिङ मिस यो बिहेभ के मिस यो केही हुन्छ भनेर दाइलाई दाइ जानुभयो। रमाइलो चिल मुडमा हुनुहुन्थ्यो दाइ पाँडे।
अथवा खोइ खोइ। अनि यो सम्धि त्यहीँ देखेँ, हाम्रो अर्को सम्धिको सम्धि खै त आज खै? माई खोइ हाम्रा टेक्निकलका धुरन्धरहरू कहाँ गए खोइ? सिकाउन माथि आऊ न है डाम्नाहरू, ल्यापटप खोलेर।
भोलि 50 अङ्क बढोस् न पाँडेबा, अनि आउनुहुन्छ टेक्निकलका साथीहरु।
होइन, अहिले पनि यसो ल्यापटप खोलेर कता कता के के सेक्टर के भइरहेछन्, स्टकहरू कता कता त्यो धर्को कुद्दैछन्, धेरै तल गाडिसके कि चुचुरैमै पुगिसके कि।
आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले। सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा। जो भनेपछि असंवैधानिक ढङ्गले आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले। सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा।
यस्तो पो भने हो। आमै लौ न लौ न।
आगो लगाइदिएपछि त त्यही त हो नि, राम्रो ठिक त ठिक भने नि, कुरो ठिक होइन त, ठिकै त हो नि।
सँगसँगै ओलीजीले चाहिँ मेरो अन्नदातालाई थुन्याएछ, पैसो कहाँबाट देखाउनु पनि भन्नुपर्ने थियो।
खरानी उठाएर लैजा भन्यो, अनि हेर एकछिन रोकियो, लास्टमा सरकार भनेर जोड्यो नि त त्यहाँ जोड्न चाहिँ।
पोर्टफोलियो त सबको ग्रिन होला त। आज के नबोल्ने?
मारी भनेपछि सबैजना फिनिस होइन त? भनेपछि नेक्स्ट विकदेखि बजार बढ्ने भयो होला।
आज पाँडेबाकै टेक्निकल एनालाइसिस सुनाउनु। पाँडेबा टेक्निकल एनालाइसिस छ हजुरको पनि सुनाउनु न।
माइटर अब टेक्निकलको लागि अब त्यो स्क्रिन भन्ने चाहिन्छ। अब आफ्नो अगाडि त यहाँ अर्कै खम्बा मात्रै छ। फेरि खम्बा भनेको तपाईँको के अरे एडिएल होइन है, फेरि पानी, चिसो पानी।
मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
खोइ पर्फेक्ट भाइले हेर्थ्यो हेर्न चाहिँ टेक्निकली नाति।
अब अर्को हप्ता होइन, अब मार्केटमा चहल पहल सुरु भइसक्यो। लाइफ र नन लाइफमा धेरै चहल पहल सुरु भइसक्यो पाँडेबा। अब आउँदो हप्तादेखि त निकै, आउँदो हप्तासम्ममा त निकै माथि नै पुगिसकेको छ जस्तो लाग्छ है मलाई। भोलि अझै भोलि छ, पर्सि छ, अर्को हप्ता हुरुरु। अब लाइफ र नन लाइफमा चहल पहल सुरु भइसक्यो यो, किनभने अहिलेसम्म धेरै भएको थियो।
भाइ अब लाइफ इन्सुरेन्समा चाहिँ जम्मा 30-31 करोड आएछ। अब नन लाइफतिर चाहिँ कति ल्यायो होला?
होइन, नन लाइफमा पनि राम्रै चहल पहल सुरु भएको छ, किनभने यो धेरै लामो समयदेखि सुतिराखेको स्टकहरू हो नि त। स्टक होइन, सेक्टर धेरै लामो साइडवेज गएको सेक्टरहरू हो। लाइफ र नन लाइफमा चहल पहलै आएको थिएन, अब यसमा चहल पहल सुरु भयो।
लाइफभन्दा नन लाइफ चाहिँ दोब्बरले ठ्याक्कै 60 करोड आएछ ल नन लाइफमा।
नन लाइफमा। त्यही भएर अब लाइफ र नन लाइफमा चहल पहल सुरु भएपछि यो जे होस् 150 लाइफ नन लाइफमा अहिले इन्ट्री गर्दा पनि 150सम्म खान चाहिँ सकिन्छ होला। किनभने लाइफ र नन लाइफ त धेरै तल आइसकेको थियो नि त। सबै प्राइस हेर्ने हो भने त 400को हाराहारीमा भनेपछि त अनि धेरै तल आएको हो नि त।
अघिल्लो जुन 3200को पोइन्टलाई छिट्टै धेरै छिटो यो साउन महिनाभरिमा ब्रेक गर्ने सम्भावना धेरै नजिकबाट धेरै।
अब यसरी
अघिल्लो जुन 3200को पोइन्टलाई छिट्टै नै धेरै छिटो यो साउन महिनाभरिमा ब्रेक गर्ने सम्भावना धेरै नजिकबाट धेरै।
जे होस् अलिअलि मुभ आउन थालिसक्यो। अब यसरी नै यो अर्को ब्याङ्किङ सेक्टरले पनि अलिअलि हेल्प गर्दै माथि bank, development bank, hotel sector, यो अर्को माइक्रो फाइनान्स सेक्टर, यिनीहरू सबैतिर, हाइड्रो सबैतिर अब मुभ आउनु थाल्यो भने जे होस् अलि माथिसम्म जान्छ कि। अब अहिले चाहिँ यो दुई तिनवटा सेक्टरहरू मात्र अलिअलि चहलपहल हुँदैछ। सबै सेक्टरले मासतिर अब हेल्प गर भने चाहिँ जे होस् मासतिर अब भनौँ सबै सेक्टरमा अब बाइङ चाप आउन थाल्यो भने चाहिँ जे होस् मार्केट निकै माथिसम्मै जाला।
अघिल्लो जुन 3200को पोइन्टलाई छिट्टै नै धेरै छिटो यो साउन महिनाभरिमा ब्रेक गर्ने सम्भावना धेरै नजिकबाट धेरै।
अहिले धेरै सुतेर बसेको भनेको यो अब अर्को यो भयो, माइक्रो फाइनान्स भयो। अहिले यो फाइनान्सहरूतिर पनि त्यति चाम आएको छैन। अर्को यो होटल सेक्टर भयो, यिनीहरू सबैतिर मुभ आउनु थाल्यो भने चाहिँ जे होस् मार्केट अलिकति निकै माथिसम्मै जाला। धेरै भइसक्यो अब चहल पहल नभएको।
यो समय भनेको सुन बेचेर सेयर किन्ने समय
हो नि, सेयर किन्ने समय हो नि। अब के गर्ने, मार्केटमा हेर्ने हो भने त प्राइसहरू त धेरै तल्लो लेभलमा आइपुगेको छ नि कम्पनीहरूको प्राइस हेर्ने हो भने त। तर पनि मान्छे चाहिँ किन्न चाहिँ डराइराखेको छ कि बा घट्ने हो कि बा घट्ने हो कि भन्दै कन्फ्युजमा भएकोले गर्दाखेरि धेरै साथीभाइहरू चाहिँ लगानीकर्ताहरू अब
भनेपछि अहिले चाहिँ अब यो बेलामा अरू सम्पत्तिहरू बेचेर पनि मार्केटमा लगाउनुपर्छ भन्ने सल्लाह नै हुन्छ।
डराइराखेको अवस्था जस्तै छ।
सम्पत्ति बेचेर भए पनि लगाउनुपर्छ, बरु घर बेचेर भए पनि लगाउनुपर्छ, जग्गा बेचेर भए पनि लगाउनुपर्छ भन्ने।
अहिलेको प्राइस रेन्जमा यो किन्दाखेरि चाहिँ घाटा हुँदैन जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है। यतिखेर इन्ट्री गर्नेहरूले यस राम्रै कमाइ चाहिँ गर्छन् जस्तो लाग्छ, किनभने प्राइस
यो अहिले लगानी गर्ने बेला नै हो। तपाईँहरू लगानी गर्नु, घर बेच्नुहोस्, अब सेयर किन्नुहोस्। अब फेरि अर्को वर्षमा दुईटा घर आउँछ उहाँलाई। सिधा भाषामा मैले भन्ने भए।
सबै के हो, सुतिसकेको हो कि के हो? अहिले पाणेबा चाहिँ बोल्नु हुँदै थियो, पाणेबा पनि के सुतिसकेको हो कि के हो? मेरो छेउमा त खम्बा मात्र छ भन्नु हुँदै थियो, के हो? सबै सुतिसकेकै हो त?
पाँडे बा पाँडे बाले।
मारी छैन, म बसिरहेको छु नि।
ल ल ल ल, यसो के कसो छ हालखबर, यसो चहल पहल आफ्नो के कसो छ, अनि सोना र सेल के कस्तो हुँदैछ पाणेबा?
मारियो, अब अहिले हाम्रै स्लिपको कुरा गर्नुहुन्छ नि, अहिले स्लिपिङ मुड हो सर, चुप्प लागेर सुतिरहने।
कि कि फ्यालिसकेको? सोना त अलि निकै माथिसम्म गएको थियो।
मारी सर, राखेको चिज फाल्छन् होला त।
होइन कि हिजो अस्ति अलिकति सानो मुभ त आएको थियो नि कि बा त्यतिखेर सुइकाइयो भनेको नि। सेल पनि जे होस् घट्न चाहिँ मानेन है, 200 कतितिर थियो, जे होस् माथि माथि नै अडिएर बसिया छ। यतिखेर लगानी गर्दाखेरि त खासै घाटा चाहिँ पर्दैन जस्तो लाग्छ। कम्पनीहरू सबै किन्ने रेटमा छ, एकदम सस्तोमा आएको जस्तो देख्छु म चाहिँ। सस्तोमा अब पहिला यसो हेरेर लगानी गरेको भएदेखि त अब लडिराखेको थियो त 180 85तिर लडी हिँड्दै थियो त आँखो खोला, अहिले कहाँ पुगिरहेछ। यसो जस्तो सस्तोमा जस्तो भए पनि यसो किनी चाहिँ राख्दा हुने रहेछ कि घाटा चाहिँ नपर्ने रहेछ
मारी सेयर एक न एक दिन नरेशजी पक्कै पनि सस्तो सेयर एक दिन एक न एक दिन उडाउँछन् उडाउँछन् क्या हो।
लडिराखेको स्टकहरूमा अब।
त्यो दिन चाहिँ कहिले हो थाहा छैन। अब त्यो आफू खोला हेर्नु त 200 मुनि हल्लियो, कति वर्ष हल्लियो।
त्यही त 180 85तिर आमामामा हल्लिएको हल्लै थियो, त्यो कसैले हेर्थेन। अहिले हेरौँ त कहाँ पुग्यो।